सुविधा वृद्धिमा लाजै पचाए सांसदले। नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद। अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै। आजको सन्दर्भ।
टेलिभिजनको यो यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको पनि विषय उठान रहेको छ नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद। पक्कै पनि पछिल्लो पटक मुलुकको मूल राजनीतिभन्दा पर पुगेर व्यवस्थापिका संसदका सांसदहरूले एउटा छुट्टै र आफू अनुकूल र अन्तर्राष्ट्रिय नियम विपरीत एउटा निर्णय गर्न पुगेका छन्। अहिले कार्यवाहक अथवा अहिलेका सांसदले अहिले नै लागू हुने गरी आफूको तलब वृद्धि गरेका छन्, पेन्सन र त्यसै गरी भत्ता वृद्धि गरेका छन्। संविधान संशोधन र अख्तियार दुरुपयोग लोकमान सिंह कार्कीका मुद्दालाई थाँती राखेर व्यवस्थापिका संसदमा रहेका सांसदहरूले आफ्नो सेवा सुविधा वृद्धि गरेपछि उनीहरूको अहिले चारैतर्फ आलोचना भएको छ। पक्कै पनि यो समय भनेको सांसदहरूले यो निर्णय गर्ने समय होइन भन्दा भन्दै पनि उनीहरूले फास्ट ट्र्याकमा आफ्नो सेवा सुविधा वृद्धि गरेपछि सांसदहरूले के काम गरेका हुन् भनेर सबैतिर आलोचनाको विषय बनेको छ। पक्कै पनि मुलुकको मूल राजनीति भनेको यतिखेर अथवा मुलुकको मूल समस्या भनेको संविधान कार्यान्वयनको विषय हो। त्यसपछि गएर व्यवस्थापिका संसदमा अर्को एउटा महत्त्वपूर्ण बिजनेस छ, त्यो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि लगाइएको महाअभियोगको प्रस्तावको सन्दर्भमाथि छलफल हो। तर छलफलमा सहभागी नहुने र यो मुद्दालाई निकै सुस्त गतिमा गइरहेको अवस्थामा उनीहरूले यो फास्ट ट्र्याकमा आफ्नो सेवा सुविधा भने वृद्धि गरेका छन् र उनीहरूको झन्डै लाख रुपियाँ पुग्ने गरेको छ। एक गुणा पनि होइन, दुई गुणा होइन, पाँच गुणाले वृद्धि गरेर सांसदले राज्यको ब्रह्मलुट गरेका छन्, राज्यको ढुकुटीमा उनीहरूले हस्तक्षेप गरेका छन्। त्यसकारण यो न्यायोचित छैन भनेर आम नागरिकहरू गुनासो र आक्रोश पोखिरहेका छन्। यिनै सन्दर्भमा आज हामी विशेष रूपमा छलफल र बहस गर्ने प्रयासमा रहेका छौँ र यसको लागि हामी केही छलफल गर्नेछौँ। यसको भित्री अन्तर्कुनाभित्र रहेर हामी यसको वास्तविकता र यो आवश्यकता र औचित्यमाथि पनि सवाल जवाफ गर्नेछौँ र यिनै सन्दर्भमा कुराकानी गर्न यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता माधव तिवारी। माधवजी, अहिले यो पुनः सरकारले अहिले आफ्नो जुन किसिमको काम गर्नुपर्ने थियो अथवा व्यवस्थापिकाले का आफ्ना महत्त्वपूर्ण विषयहरू थिए त्यसलाई ओझेलमा राखेर आफू अनुकूलको एउटा निर्णय गरेको छ। व्यवस्थापिका सांसदहरूले आफ्नो सेवा सुविधा अत्यन्तै लाजमर्दो ढङ्गले वृद्धि गरेका छन्। तपाईँ लामो समयदेखि यो व्यवस्थापिका संसदबारे जानकारी राख्दै आउनु भएको छ। यो निर्णय यतिखेर कतिको आवश्यक तपाईँ देख्नुहुन्छ?
सुनिलजी, अहिले यो आइतबार, अस्ति आइतबारको दिन चाहिँ व्यवस्थापिका संसदको बैठकबाट एउटा चाहिँ व्यवस्थापिका संसदका पदाधिकारीहरूको सुविधा सम्बन्धी जुन खालको विधेयक पारित गरिएको छ, त्यो विधेयक पारित गरिएको विषयमा त्यति धेरै आपत्ति जनाउने कुराहरू नदेखिएला, त्यसको धेरै पाटोबाट विश्लेषण गर्न सकिन्छ। तर जुन विधेयक चाहिँ मङ्सिर चाहिँ 4-5 गते चाहिँ तपाईँको चाहिँ 5 गते व्यवस्थापिका संसदबाट चाहिँ पारित गरियो, तर गत साउनदेखि नै उहाँहरूले आफ्नो तलब सुविधादेखि भत्ता सुविधासम्म चाहिँ वृद्धि गराउने गरेर जुन खालको निर्णय त्यो विधेयकबाट चाहिँ पारित भएको छ, यो एकदमै आपत्तिजनक छ। यसले देशमा नीतिगत भ्रष्टाचार संस्थागत भएको त छँदै छ नै, व्यवस्थापिका संसद नीतिगत भ्रष्टाचारमा चुर्लुम्म डुबेको देखिएको छ। जबसम्म कार्तिकसम्मको तलब सांसदहरूले खाइसकेका छन् कि अब फेरि उनीहरूले साउनदेखिकै बढेको तलब पाउने गरी त्यो विधेयकले व्यवस्था गरेको छ। यस्तो कुनै पनि मुलुकमा यो यस्तो खालको अराजकता, यस्तो खालको भ्रष्टाचार हुने गरी कुनै पनि कदम चालिँदैन र यो यस्तो समयमा निर्णय भएको छ। देशमा एउटा मात्रै जुन भ्रष्टाचार विरुद्ध काम गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसलाई चौतर्फी रूपमा आक्रमण गरेर कमजोर बनाएर यो समयमा चाहिँ आएर चाहिँ व्यवस्थापिका संसदबाट 5 महिना अगाडिको तलब खाने गरी चाहिँ सांसदहरूले चाहिँ जुन खालले एउटा विधेयक अनुमोदन गराएका छन्, यो बिल्कुलै अस्वाभाविक छ, यो चाहिँ अमिल्दो कुरा छ।
पक्कै पनि माधवजी, यो अन्तर्राष्ट्रिय नियम पनि अलिक फरक छ, किनकि अहिलेको व्यवस्थापिका संसदले आगामी व्यवस्थापिका संसद लागि उसको सेवा सुविधा वृद्धिको लागि निर्णय र विधेयक पारित गर्न सक्छ, तर एउटा अचम्म के भएको छ भने अहिले बहालवाला सांसदहरूले अहिले आफ्नो अनुकूलको निर्णय गरेका छन्, त्यस पनि फास्ट ट्र्याकमा गरेका छन् र यो विधेयक यसरी पास गराइएको छ कि रातारात पास गराइएको छ, रातारात छलफल भएको छ। त्यसकारण अहिले मुलुकको मूल समस्या भनेको जनजीविकाका सवाल त छँदैछन्, पुनर्निर्माणको सवाल पनि छ। अहिले भूकम्प पछाडि अहिले जाडो सुरु भएको छ, त्यसमा पनि सरकारले चासो दिएको छैन। त्यो सँगसँगै अख्तियार प्रमुखको महाअभियोगको प्रस्तावको छानबिन छ र त्यो सँगसँगै अहिले महत्त्वपूर्ण विषय भनेको संविधान संशोधन विषय छ। ती सबै विषयलाई थाँती राखेर यो विधेयक पारित गर्नुको तपाईँ अर्थ के देख्नुहुन्छ? सांसदहरूको यो प्रवृत्ति र आचरणलाई हामीले कुन रूपमा मूल्याङ्कन गर्न सक्छौँ, कुन हदसम्म?
सुनिलजी, पक्कै पनि यो देशमा भ्रष्टाचार विरुद्धको जुन खालको एउटा माहौल थियो, बिस्तारै त्यो माहौल कमजोर हुँदै, त्यो माहौल स्खलित हुँदै सरकारी तौरबाट भ्रष्टाचार विरुद्धका त्यस्ता खालका अभियान नभए नि गैर सरकारी क्षेत्रबाट केही खालका थिए, जनजागरणका कामहरूका कुराहरू थिए, तर ती संस्थाहरू पनि आफै भ्रष्टाचारमा डुब्दै गए र सरकारी र गैर सरकारी दुवै पक्षको भ्रष्टाचार विरुद्धको अभियानहरू कमजोर बन्दै गइरहेको बेलामा देशको एउटा मात्रै भ्रष्टाचार विरुद्ध काम गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पेटी करप्सन जुन चाहिँ घुस रकम लगायतका कुराहरूको जुन थियो त्यसमा मात्रै कारवाही गर्दै गइराखेको थियो। पोलिसी करप्सनमा अख्तियारले एट्याक गर्ने खालको तयारी जुन गरिराखेको थियो, त्यही क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई महाभियोग प्रस्ताव संसदमा दर्ता गरेर लिङ्गरिङ गरेर तपाईँको बढीमा चाहिँ 35-40 दिनमा चाहिँ सकिने प्रक्रियालाई चाहिँ महिनौ लगाएर चाहिँ देशमा नीतिगत भ्रष्टाचार संस्थागत गर्न हाम्रा देशका राजनीतिक दलका नेताहरू लागि परेका छन्। यो सिङ्गो संसद लागि परेको छ। यो सम्पूर्ण नेपालीको लागि लज्जाको विषय हो। देशको अहिलेको आवश्यकता भनेको संविधान निर्माण र पुनर्निर्माणको कुरा थियो। सरकारको त्यतातिरको फिटिकै ध्यान गएको छैन। पुनर्निर्माणका कति कामहरू छन् जुन कि भूकम्प पीडितलाई दिने भनेर भनिएको दोस्रो किस्ताको लागि एउटा नीतिगत निर्णय मन्त्री परिषदबाट गर्नुपर्ने त्यो अल्झाएर राखिएको छ। पुनर्निर्माणका चाहिँ बैठकहरू धेरै बस्नुपर्ने, त्यो बैठक बस्नेतर्फ सरकारको कुनै ध्यानै छैन। संविधान संशोधनका लागि गर्नुपर्ने आवश्यक प्रक्रियाका तर्फ ध्यानै छैन। तर यो चाहिँ फास्ट ट्र्याकबाट, द्रुत मार्गबाट थोरै मात्रै छलफल गराएर संसदबाट पारित गराएको छ, जुन यो आपराधिक मनोवृत्तिका केही व्यक्तिहरूको चाहिँ चलखेलका कारण सम्पूर्ण सांसदहरू चाहिँ यसमा मुछिएका छन् कि सबैजनाले आफ्नो हिसाबले स्पष्टीकरण दिनुपर्छ कि एउटा नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले आफूले एउटा सुरुवात चाहिँ गर्नुभएको छ कि बढेको तलब म चाहिँ समाज कल्याणमा लगाउँछु भनेको भूकम्प पीडितको कोषमा जम्मा गर्छु भन्नुभएको छ कि त्यति मात्रै होइन, सांसदहरूले हामीले अपेक्षा गर्ने भनेको त यो पोलिसी करप्सन जुन भएको छ त्यसबाट हात झिक्नु पर्यो उहाँहरूले। नीतिगत भ्रष्टाचारमा उहाँहरूको संलग्नता हुनु भनेको यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा छ कि देशको संसद, सार्वभौम संसद चाहिँ भ्रष्टाचारमा डुब्दाखेरि अब कुन निकायबाट आश गर्ने भ्रष्टाचार न्यूनीकरणको नियन्त्रणको आश गर्ने ठाउँ नै रहेन कि सांसदहरू नै यसरी मुछिसकेपछि।
पक्कै पनि माधवजी, अर्को पक्ष फेरि अर्को कोणबाट पनि यहाँ विश्लेषण भइरहेको छ। सांसद 601 मध्येको उनीहरूको आय स्रोत र उनीहरूको स्तर कुन लेभलसम्म छ अथवा उनीहरूको जीवनशैली कस्तो छ भन्ने बारेमा पनि यतिखेर सांसदहरूले गुनासो गरिरहेका छन्। तपाईँले एकतर्फी रूपमा मात्रै हाम्रो यो तलब वृद्धि अथवा सेवा सुविधा वृद्धिमा तपाईँले आलोचना गरिरहनु भएको छ। तपाईँले सबैलाई 601लाई एकै ठाउँमा सोलो डोलोमा राखेर तपाईँले विश्लेषण नगरिदिनुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभएको छ। किनकि एकजना सांसद एउटा रुकुमबाट प्रतिनिधित्व गर्ने सांसदले उसलाई चाहिँ उसको कार्यकर्तादेखि लिएर परिवार पालनदेखि लिएर अन्य व्यवस्था गर्न निकै सकस हुने र त्यसै गरी तपाईँले सम्पन्न सांसद र म जस्ता सांसदलाई पनि तपाईँले एउटै भाँडामा राखेर मूल्याङ्कन नगरिदिनुहोस् भनेर पनि उहाँले आग्रह गर्नुभएको छ। यो कोणबाट हेर्दा चाहिँ यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
बिल्कुल बिल्कुल गलत हो सुनिलजी यो विषय। यो जसले कुरा उठाए, जुन सांसदहरूले कुरा उठाएका छन्, यो बिल्कुल गलत हो कि उहाँहरू संसद जनप्रतिनिधि बन्नको लागि योग्य जसरी हुनुभएको छ त्यही आधारमा मात्रै उहाँहरूको त्यो तलब निर्धारण हुने हो कि बझाङको सांसदको लागि छुट्टै, नुवाकोटको सांसदको लागि छुट्टै, सिन्धुपाल्चोकको सांसदको लागि छुट्टै र हुम्लाको सांसदको लागि छुट्टै तलब भन्ने त्यो चाहिँ नहुन सक्छ। भत्ताको हिसाबमा विशेष त्यो पनि रहन सक्छ, तर जसरी 601लाई सोलो डोलो हेरियो भन्ने छ त्यो हेर्नु आवश्यक छ। विगतमा हामीले हेऱ्यौँ शिक्षा ऐन चाहिँ तपाईँको चाहिँ 7-8 वर्षपछि चाहिँ त्यो जुन लिङ्गरिङ भएर संसदबाट पारित भयो। शिक्षा ऐन पारित भइसकेपछि बल्ल चाहिँ सांसदहरूले विरोध गरे कि जो मान्छेहरूले संसदमा बसेर निदाएर ताली पिटेका थिए, जो सांसदहरूले शिक्षा ऐन पारित भइसकेपछि यो ऐनमा कसरी यो प्रावधान गयो कि हामीले त्यहीँबाट देख्न सक्छौँ कि सांसदहरू कतिको सक्रिय छन् संसदको गतिविधिमा।
कि उहाँहरू फिटिकै गतिविधिमा सक्रिय हुनुहुन्न। र संसदको यो जुन सुविधा सम्बन्धी प्रस्ताव जुन पारित भएको छ यसमा चाहिँ झन् गलत काम के गरिएको छ भन्दा 200 रुपियाँ भत्ता जुन दिएको थियो बैठक भत्ता बापतको त्यो 5 गुणा वृद्धि गरेर 1000 रुपियाँ पुर्याएको छ कि धेरै सांसदहरू आफ्नो कुरा राख्ने र अर्काको कुरा नसुन्ने, भागिहाल्ने, जनताका जस्तोसुकै पिरमर्काका कुराहरू आए पनि त्यसमा छलफल गर्ने, त्यसमा बहसमा भाग लिने, आफ्ना कुराहरू अझ बढी राख्ने, यस्तो खालको उहाँहरूको कन्सर्न केही पनि देखिँदैन कि हाजिर गर्ने गइहाल्ने भनेको उहाँहरूको भत्ता लिने मात्रै, केही कमाउँ केही आम्दानी गरौँ भन्ने मात्रै मनोवृत्ति देखिन्छ। एउटा यसमा के जोड्न सकिन्छ भने तपाईँको सांसद विकास कोषका नाममा चाहिँ जुन गएको पैसाहरू छ यी सबैमा कमिसन लिएर खाइराखेका छन् सांसदहरूले। यो कुरा चाहिँ हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने त देख्न सक्छौँ उहाँहरूले योजना छनौट गरेर कसलाई दिनुभएको छ, कसरी दिनुभएको छ भन्ने कुराहरूको सामान्य स्याम्पलिङ गरेर हेर्ने हो भने मात्रै पनि धेरै सांसदहरू कमिसनको चक्करमा ती पैसाहरू पनि वितरण गरेर आफै खाइराखेका छन्। अनि फेरि हामीलाई पुगेन, यो चाहिँ नाटक मात्रै हो कि उहाँहरूले संसद विकास कोषका नाउँमा पनि पैसा धेरै बढाउनु भएको छ, निर्वाचन क्षेत्र विकासका नाउँमा पनि थुप्रो पैसा लिनु भएको छ कि एकचोटि भएको संसदले सधैँभरि त्यही पैसालाई प्रयोग गरेर आफ्नो पदको दुरुपयोग गरेर चाहिँ सधैँभरि सांसद हुनुपर्छ भन्ने होइन। जनताको काम गर्ने जनप्रतिनिधि, लोकप्रिय मान्छेहरू जो जनताका लागि काम गर्न योग्य छन् ती मान्छेहरू आउनुपर्छ। र अहिलेको संसदले दीर्घकालीन रूपमा असर गर्ने गरी यो भ्रष्टाचार विरुद्ध काम गर्ने खालको अभियान कमजोर हुने गरी, सबैको मनोबल कमजोर गराउने गरी जुन खालको निर्णय गरेको छ, बिल्कुल यो चाहिँ अक्षम्य अपराध गरेको छ।
पक्कै पनि माधवजी, राजनीति पक्कै पनि राजनीति भनेको पेसा होइन, सेवा हो र सांसदहरूले पनि त्यही रूपमा त्यो ध्येयले आफूहरूलाई परीक्षामा उतार्नुपर्छ, किनकि सेवाको जुन उद्देश्य भनेको चाहिँ कमाउ हुँदैन, त्यो चाहिँ पक्कै दिने हुन्छ र कसैको सेवा गर्ने नै हुन्छ। यही बिचमा यो विधेयक पारित भइसकेपछि विधेयकमाथिको छलफलमा राष्ट्रिय जनमोर्चाकी सांसद मिना पुनले मात्रै सुविधा बढाउनु हुँदैन यो अवस्थामा भनेर धारणा राख्नु भएको छ र त्यसपछि यो विधेयक पारित भइसके पछाडि नेपाली कङ्ग्रेसका नेता धनबहादुर गुरुङले मात्रै यो वृद्धि भएको तलब सेवा सुविधा चाहिँ म जनताको नाममा दिन्छु भनेर भन्नुभएको छ। अरूको यो 601 मध्ये जति हुनुहुन्छ अहिले व्यवस्थापिका सांसदमा केही हुनुहुन्न, तर त्यो हेर्दाखेरि चाहिँ सबैको उद्देश्य चाहिँ एउटै देखिन्छ, किनकि आफू अनुकूल व्यक्ति स्वार्थ र यो पार्टी स्वार्थभन्दा माथि चाहिँ हाम्रा दलका नेताहरू सांसदहरू उठ्न नसकेको अवस्था रहेछ होइन, यो समग्रमा बुझ्दाखेरि चाहिँ।
हो। उहाँहरू सबै व्यक्तिगत चिन्तनबाट ग्रस्त हुनुहुन्छ। उहाँहरूले जे काम गरेर जे गर्छु भनेर कमिटमेन्ट लिएर जनताका बिचबाट आउनुभएको छ, जुन प्रतिबद्धता जाहेर गरेर आउनुभएको छ, त्यो प्रतिबद्धताबाट हाम्रा जनप्रतिनिधिहरू विचलित भएका छन् यतिखेर। र तपाईँले अघि नै एउटा सन्दर्भ उठाउनु भएको थियो जनप्रतिनिधिहरूको जुन कुरा जो डाइरेक्ट इलेक्टेड भएर आएका मान्छे प्रत्यक्ष निर्वाचितहरू छन् तिनीहरूका हकमा केही खर्च अभाव होला। जो समानुपातिकबाट आएका छन्, अहिलेको हाम्रो संसदको सङ्ख्या हेर्ने हो भनेदेखि समानुपातिकबाट आएका चाहिँ सदस्यहरूको सङ्ख्या बढी छ। यो अवस्थामा गर्नु सर्वथा गलत थियो, अन्तर्राष्ट्रिय मान्यताभन्दा पनि विपरीत गरेर गरिएको छ। र यो संसदले गरेको जुन विधेयक यो कम्तीमा अर्को कार्यकालमा लागू हुने गरी यसको निर्णय हुनुपर्थ्यो र नभए पनि केही महिनापछि हुने गरी गर्नुपर्थ्यो। तर यस अगाडि नै खाइसकेको तलबमा समेत थप गरेर खाने गरी मङ्सिरमा गरेको निर्णय गएको साउनदेखि नै लागू गर्ने गरी जुन खालको निर्णय भएको छ यो भयङ्कर आपत्तिजनक कुरा छ र भ्रष्टाचार विरुद्धको एउटा जुन खालको अभियान छ त्यसलाई कमजोर बनाएको छ यसले। र वर्षेनी हामी हाम्रो मुलुकमा भ्रष्टाचार जुन बढ्दै गएको चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जुन रिपोर्टले देखाइराखेको छ त्यो योभन्दा भयङ्कर रूपमा डरलाग्दो रूपमा त्यस्तो रिपोर्ट आउने अब झन् अवस्था देखिन्छ। र अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूले उपस्थित जनाउँदाखेरि पनि यो चाहिँ बढी भ्रष्टाचार हुने मुलुकका नागरिकहरू हुन् भनेर ह्युमिलेट हुने अवस्था आउन सक्छ भन्नेतर्फ सचेत हुनु आवश्यक छ।
माधवजी, पक्कै पनि माधवजी, यो हाम्रो प्रयास पनि यही नै हो, किनकि नीतिगत रूपमा राजनीतिक भ्रष्टाचारले मौलाउने मौका नपाओस्। हवस् त, जानकारीलाई धन्यवाद।
धन्यवाद सुनिलजी।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी माधव तिवारी र यो नीतिगत भ्रष्टाचार अथवा व्यवस्थापिका सांसदहरूले अथवा व्यवस्थापिका संसदले यो अहिले सेवा सुविधा आफू अनुकूलको सेवा सुविधा वृद्धिमा जुन विधेयक पारित गरे त्यसको बारेमा विभिन्न कोणबाट विश्लेषण, आलोचना, टिप्पणी भइरहेको छ। यिनी सन्दर्भमा आज हामी कुराकानी गरेछौँ। यो सन्दर्भ नियमित रहनेछ। तपाईँ माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सुविधा वृद्धिमा लाजै पचाए सांसदले, नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद।
अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजन आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका सांसद। आज हामीले यो विषय उठाइरहेका छौँ किनकि यतिखेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको यो उनको प्रवृत्ति र आचरणका सम्बन्धमा व्यवस्थापिका संसदमा महाभियोगको प्रस्ताव दर्ता भइरहेका बेलामा र त्यो माथि छलफल भइरहेका बेलामा किन व्यवस्थापिका सांसदहरूले अथवा व्यवस्थापिकाले यो निर्णय गर्न पुग्यो कि आफू अनुकूलको सेवा सुविधा पेन्सन भत्ता एउटा अन्तर्राष्ट्रिय नीति विपरीत फास्ट ट्र्याकमा गएर किन यही बेलामा पारित गर्यो र 5 गुणाले आफ्नो तलब वृद्धि गर्यो, सेवा सुविधा वृद्धि गर्यो भन्ने सवाल यतिखेर सबैतिर उठेको छ, आलोचनाको विषय बनेको छ र जनतामा आक्रोश पनि देखिएको छ। किनकि अहिलेको सन्दर्भ भनेको संविधान निर्माण, कार्यान्वयन र त्यो सँगसँगै पुनर्निर्माणको विषय रहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुधार र जनताका आम नागरिकको प्रत्यक्ष असर पार्ने सेवा सुविधाका सन्दर्भमा व्यवस्थापिका सांसदहरू बोल्नुपर्नेमा उनीहरू आफ्नै लागि बोलिरहेका छन्। एउटा अन्तर्राष्ट्रिय मान्यता पनि के छ भन्दाखेरि आफू कार्यवाहक हुँदाखेरि अथवा आफ्नो कार्यकालमा नै यो किसिमको सुविधा वृद्धिको निर्णय गर्न पाइँदैन। तर अहिले हाम्रो नेपालको व्यवस्थापिका संसदले भने त्यसको जुन किसिमको नीतिलाई नीति विपरीत गरेर त्यो नीतिलाई कुल्चिएको छ। त्यसकारण पनि यो कतिको न्यायोचित छ अहिलेको अवस्थामा भन्ने सन्दर्भ र अन्य विषयवस्तुमा रहेर आज हामी विशेष रूपमा छलफल गरेछौँ। छलफलमा तीनजना व्यक्ति हुनुहुन्छ, दुईजना जनप्रतिनिधि हुन्छ, त्यसपछि उहाँहरूलाई वाचडगको रूपमा एकजना यो भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ। तीनजना व्यक्तित्व हुनुहुन्छ। उहाँहरूमा नेकपा माओवादी केन्द्रका सांसद नेता कर्णबहादुर विक हुनुहुन्छ, त्यसै गरी सङ्घीय समाजवादी फोरमकी सांसद छाया शर्मा पन्त हुनुहुन्छ भने त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरतबहादुर थापा आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
ठिकै छ।
म सिधै नेकपा माओवादी केन्द्रका नेता सांसद र अब यस पछाडिको मन्त्रीमण्डलको मन्त्रीको लागि लाइनमा बस्नुभएका विकजीमा जान्छु म। तपाईँलाई एक त कस्तो लागिरहेछ यो व्यवस्थापिकाले आफ्नो सेवा सुविधा वृद्धि गर्ने विधेयक पारित गर्यो, जुन ढङ्गले जुन अवस्थामा तपाईँलाई कतिको न्यायोचित लागिरहेछ, कतिको तपाईँलाई आफूलाई नै आत्मादेखि नै स्वीकार्य लागिरहेछ?
यो प्रश्नमा व्यवस्थापिका संसदमा अब सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको सुविधा वृद्धिको सन्दर्भमा जो विधेयक पारित भयो, त्यसपछि बजारमा अब थुप्रै खालको यहाँहरू जस्तै अब जो मिडियामा काम गर्ने थुप्रै साथीहरूले जसरी अब आफ्नै रूपमा जो खण्डन गर्नुभएको छ त्यसलाई अब व्यापक अब प्रचार गर्नुभएको छ। अब मलाई के लाग्छ भने अब संसदको जो सुविधा बढाउने कुरा बिल्कुल बढाउनै हुँदैन भन्ने पक्षमा म छैन। बढाउनु पर्छ, त्यो बढेको छ, त्यो ठिक छ, तर जसरी जो व्याख्या गरिएको छ त्यो बिल्कुल गलत छ भन्ने मलाई लाग्छ। किनभने संसदहरू जो जनताको जनप्रतिनिधि, म यहाँलाई भन्न चाहन्छु सुदूरपश्चिमको दार्चुला, बझाङ, बाजुराबाट अनि यता पूर्व सुदूरपूर्वका ताप्लेजुङ, पाँचथर, इलाम जस्ता ठाउँहरूबाट पनि साथीहरू यहाँ आउने र बस्ने पनि हुन्छ। अहिले जसरी सांसदहरूले जो खालको सुविधा लिइरहेका छन्, यो सुविधा सांसदहरूका लागि पर्याप्त छ कि छैन? पहिले मेरो प्रति प्रश्न तपाईँलाई, योभन्दा अगाडि जो सांसदहरूले लिएको सुविधा सांसदहरूको लागि पर्याप्त छ कि छैन? दोस्रो कुरा के हो भने अहिले जसरी यो गर्नै हुँदैन भन्ने कुरा होइन। संसदमा जो अब विधेयक पारित भएको छ, यो विधेयक भनेको सांसदहरूको सेवा सुविधाको सन्दर्भमा के सुविधा बढायो त? हामीले ठोस रूपमा जानुपर्ने पनि हुन्छ। जस्तै तलब वृद्धि गर्यो भन्ने प्रश्न छ, तलब वृद्धि गरेको त छैन। भत्ता वृद्धि गर्यो भन्ने छ, भत्ता स्वाभाविक रूपले वृद्धि गरेको छ है। त्यस्तै अब ट्याक्सी भाडा वृद्धि गर्यो भन्ने छ, यो स्वाभाविक रूपले के यो वृद्धि गरेको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिलो कुरा त हामीले म यहाँ म भन्दैछु,
म तपाईँलाई यो विधेयकमाथि उल्लेख भएका विषय राखिदिन्छु। म आम नागरिकलाई, हाम्रा दर्शकलाई पनि जानकारी हुन्छ। पारित विधेयक अनुसार सांसदहरूले आवास सुविधा बापत मासिक 18,000, सञ्चार सुविधा बापत 3,000, धारा बिजुलीका लागि 2,000, यसअघि सांसदले 2052 को ऐन अनुसार मासिक 6,500, भाडा टेलिफोनको 2,000, पत्र पत्रिकाको लागि 300 र धारा बिजुलीको 1,248 रुपियाँ पाउँथे।
उनीहरूले पाउने मासिक विशेष भत्ता 1000, अतिथि संस्कार खर्च मासिक 1000 र फर्निचरका लागि एकमुष्ट 15,000 र एकजना स्वकीय सचिवको सुविधा यथावत छ र यसलाई 5 गुणाले अहिले वृद्धि गरिएको छ।
यसले 5 गुणा कसरी भन्न सकिन्छ? म तपाईँहरूले के भन्न चाहन्छु भने अहिले जसरी योभन्दा पहिले जो सांसदहरूले सुविधा लिए घर भाडा 6,500 थियो, न्यूनतम 15,000 भन्दा माथि 25,000सम्म जो अहिले थुप्रै सांसद साथीहरू फ्ल्याट लिएर बसिराख्नु भएको छ है, त्यो कसरी पूर्ति हुन्छ? हामीले यो घर भाडा वृद्धि गर्ने भन्ने होइन कि जहाँ कि हामीले भनेका थियौँ कि सांसदहरूको लागि आवास, योभन्दा पहिला जस्तै महिला सांसदहरूको कतिपय अब जो घटनाक्रमहरूले गर्दा पनि हामीले कम्तीमा पनि सांसदहरूलाई आवास अथवा हाउसिङै कुनै पनि ठाउँ लिएर सरकारले त्यो खालको बस्ने व्यवस्था गर्यो भने एउटा ढङ्गले हल हुन्छ। हामीले आजदेखि होइन पहिलादेखि उठाइराखेको नम्बर 1। दोस्रो कुरा के हो भने मैले यहाँलाई के भन्न चाहन्छु, हामीले यति मात्र होइन कि यहाँनिर हामीले थुप्रै कुरा उठाएको थियौँ, सांसदहरूको मात्रामा मात्रै होइन, अहिले सरकारका जो थुप्रै जो अब सरकारी निकायमा जो कि उच्च पदस्थ व्यक्तिहरू सबैको सन्दर्भमा पनि एउटा खालको डिसिजन गर्नुपर्छ। जस्तै अहिले हामीले यता हिसाब गरिरहेका छौँ कि अहिले थुप्रै जहाँ कि अब यो पोलिटिकल रूपमा पनि जहाँ अहिले अब सरकारमा प्रस्तुत गर्ने मन्त्रीसम्म जो गाडी सुविधाका कुराहरू, यता अब कर्मचारी जो निजामती कर्मचारीतिर जाने हो भने थुप्रै अब मन्त्रालयदेखि संस्थान हुँदै अब जिल्लासम्म जो खालका गाडी उपलब्ध गराउने जो प्रचलन छ, यसलाई कम्तीमा पनि एउटा ढङ्गले हल गरेर जानुपर्छ भन्ने हाम्रो तर्क हो। किनकि भने वर्षमा वार्षिक रूपमा झन्डै 7 अर्ब रुपियाँ गाडी मर्मतमा खर्च हुन्छ। त्यो कसरी कन्ट्रोल गर्न सकिन्छ भन्दा हामीले थुप्रै अब अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि हेर्ने हो भने त्यहाँ गाडी दिएको हामी देख्दैनौँ, त्यो गाडी बापत सुविधा दिएको देख्छौँ। त्यो सुविधा दिँदा उसले गाडी त व्यक्तिगत रूपमा उसले आफै किन्न सक्छ है, उसले होइन।
म आउँछु आज यो विषयमा, म तपाईँहरू बिचमा म तथ्यगत रूपमा र तपाईँसँग म पाठ पाठमा छलफल गर्नेछु, किनकि वास्तविकता के हो र आवश्यकता कति हो भन्ने बा।
म यहाँनिर यो थोरै प्रश्नै गर्दैछु। जस्तै यहाँनिर जसरी उसले होइन म होइन यो विषयमा थोरै के प्रश्न गर्छु भने जसरी अब गाडीहरू लिँदाखेरि उसले स्वयं आफैले गाडी किन्दा त्यसप्रतिको जवाबदेहिता उसको आफै हुन्छ। सरकारले के हो त छुट्टै गाडी मर्मत दिनु पर्दैन, डिजेल दिनु पर्दैन, अनि पेट्रोल दिनु पर्दैन। उसले मासिकै रूपमा कुनै पनि जस्तै मन्त्रालयको सचिव अथवा अनि त्यसपछि मुख्य सचिव हुँदै तलसम्म जहाँसम्म गाडी त्यहाँ एकमुष्ट गाडी बापत दिने मासिक रूपमा पैसा दिइदियो भने सबै झन्झट सरकारले बेहोर्नु पर्दैन। अहिले वर्षमा 7 अर्ब रुपियाँ गाडी मर्मत मात्रै खर्च हुन्छ भने त्यसलाई हामी केही रोक्न त सक्छौँ। प्रश्न यता हो। अहिले जसरी अब सांसदहरूको सन्दर्भमा जो सेवा सुविधाको सन्दर्भमा जसरी अब एउटा खालको बस है,
विकटजी, म एकैछिन फेरि आउँछु तपाईँसँग। म छाया शर्मा पन्तज्यूलाई यही सवाल लाग्छु। अहिले जुन तरिकाले यो अवस्थामा व्यवस्थापिका सांसदहरूले जनप्रतिनिधिले जसरी यो आफू अनुकूलको आफूलाई सुविधा सम्पन्न हुने गरी सेवा सुविधा वृद्धि गरेका छन्, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँको मनले चाहिँ के भन्छ?
अब अहिले मिडियाले जसरी यो एकदमै हाइप गरेर जसरी यो कुराहरू ल्याएको छ त्यसमा चाहिँ नि मलाई अलिकति मेरो आफ्नो पनि धारणा छ हैन। किनभने अब सांसद हुँदैमा सांसदहरूको भत्ता बढाउनै नहुने, सांसदहरूले केही लिनै नपाउने भन्ने कुरामा म सहमति छैन। तर खालि प्रक्रियामा चाहिँ नै मेरो केही भन्नु छ। र जस्तो अब अहिले हामीले हेर्दाखेरि यो कसरी बढ्यो भन्दाखेरि आज 22 वर्षपछि बल्ल चाहिँ नि 52 सालको जुन सुविधाहरू थिए, जुन त्यो पाउने थिए, अहिले आएर 22 वर्षपछि यो कुरा चाहिँ नै संसदमा उठ्यो र संसदमा यो कुराहरू ल्याइयो र पारित भयो होइन। एउटै कुरा म के सहमति अलिकति मलाई पनि एउटा सहमतिमा मैले पूर्ण रूपमा सहमति नजनाउने चाहिँ नि के छ भने अब यो फास्ट ट्र्याकमा जसरी ल्याइयो अलिकति अझ छलफल गर्नुपर्ने थियो एउटा कुरा। र टेक्निकली कस्तो भने अहिलेको व्यवस्थापिकाले पछि आउनेहरूको लागि यो कुराहरू चाहिँ गरेर बढाएको भए अझ राम्रो देखिन्थ्यो होइन,
त्यो त अन्तर्राष्ट्रिय मापदण्ड नै त्यस्तै रहेछ। मैले केही अध्ययन गरेको थिएँ, अहिलेकै व्यवस्थापिकाले अहिलेकै लागि काम गर्न पाउँदो रहेनछ।
त्यही अनुसार गरेको भए हुन्थ्यो। त्यो कुरामा चाहिँ नि अब सायद यसलाई अझ चाहिँ नै छलफल गरेको भए हुन्थ्यो भन्ने कुरा हो। तर हेर्दाखेरि अब त्यो एउटा कुरा छ भने अर्को पाटो के हो भने 22 वर्षसम्म चाहिँ नि केही बढाएकै थिएन र आज चाहिँ एउटा सर्टन अमाउन्ट बढाएको छ। अब जस्तो कुरा गर्नुहुन्छ भने यो जुन भत्ताहरूको कुरा गरेको छ नि, म नै त्यहाँ संसदको यो क्यान्टिन व्यवस्थामा चाहिँ नि म थिएँ, तर म पनि त्यहाँ क्यान्टिन जसरी त्यहाँ सुचारू भएको थियो र जसरी त्यो क्यान्टिनको त्यहाँ खर्च हुन्थ्यो, म आफै नै अहिले मैले भन्नुपर्छ म हार मानेको थिएँ कि यति यति खर्च हुन्थ्यो। र त्यो बेलामा मैले पनि हाम्रो समिति हामीले के भन्यौँ भने यो चाहिँ यसरी हुँदैन, बरु पैसा दियो भने आफूले किनेर खान्छन्, यो यसरी सित्तै चाहिँ नि गर्यो भने यो असाध्यै बजेट धेरै खर्च भयो भन्ने कुरा त्यो बेलामा हामीले पनि महसुस गरेका थियौँ। र अब अहिले चाहिँ त्यही अनुसारले भत्ता एउटा बढाएको छ। त्यो पनि बिचमा के भयो, यो विगत कति महिनामा त बिहान मिटिङ हुने 8 बजे, बेलुका 7 बजेसम्म मिटिङ बस्दाखेरि पनि के पनि सांसदहरूले एउटा कालो चिया खान्थे, अरू के पनि पाउँदैनथे होइन। त्यसकारणले यो अब खाने र खर्च खाने इम्पोर्टेन्ट भन्दा पनि राज्यको चाहिने कोषबाट हामीले कति बचत गर्न सकेको छौँ भन्ने कुरा चाहिँ नि त्यसमा सांसदहरू पनि नलागेको होइन, होइन।
हाम्रा सांसद कस्ता छन् भन्ने पनि सवाल छ नि त यहाँ। हाम्रा सांसदहरूले अस्ति यो विधेयकमाथि छलफल गर्दाखेरि के के माग गरे त्यो सुन्दा पनि लाज लाग्छ। एकजना विशेन्द्र पासवान भन्ने सांसदले के के माग्नु भन्दाखेरि उहाँले घर, गाडी, सेवा, उहाँले फ्ल्याट, यति समय कि उहाँले घोडाको समेत सेवा सुविधा दिनुपर्छ भनेर माग्नुभयो।
अब हेर्नुहोस्, त्यसमा चाहिँ के हो भने त्यो न्यायोचित होइन, त्यसैले त त्यो कुराहरू भएन।
त्यो कति न्यायोचित हुन्छ भन्नुहोस् त ल।
धेरै अरू कुराहरू पनि मागेको थियो, जस्तो कति माग के थियो भने अब सांसदहरूलाई चाहिने पेन्सनको कुराहरू पनि निस्किएका थिए, तर अब त्यो
पेन्सन सुविधादेखि लिएर अझ अहिले त के पनि आइरहेछन्, त्यही विधेयकमा के गर्नु पर्छ, कुनै पनि सांसदहरूलाई नीतिगत कुनै पनि आर्थिक रूपमा लागेको अभियोग समेत लगाउन नपाउनेसम्मको त्यहाँ आवाज उठ्यो।
त पारित भएन नि, नाजायज कुरा त पारित भएन।
एउटा व्यक्ति र एउटा सांसद जनप्रतिनिधिलाई कुनै पनि अभियोग नलगाउने भन्ने सवाल पनि उठ्छ लोकतान्त्रिक प्रक्रियामा।
अब त्यो उठेन, त्यो नाजायज भएको हुनाले त्यो कुरो पारित पनि भएन। त्यो कुरा चाहिँ
आवश्यक अनुसार तर त्यस्तो किसिमको वातावरण सिर्जना भयो भने त सांसदहरूले के गर्न बाँकी राख्छन् भन्ने कुरा त आम जनतामा त्यो किसिमको आशंका अविश्वास त भयो नि त।
होइन, त्यो व्यक्ति विशेषको मागहरू हो। त्यो व्यक्ति विशेषको मागहरूलाई चाहिँ नि त्यो ठिक होइन, यो गर्नुहुन्न, एउटा जनप्रतिनिधिले एउटा आफ्नो दायरामा बस्नुपर्छ भनेर नै त यो कुराहरू पारित भएन।
थापाज्यू, हाम्रो यो सवाल जवाफ तपाईँले सुनिरहनु भएको छ।
हजुर,
तपाईँ भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ, लामो समयदेखि तपाईँ यसमा काम गर्दै आउनुहुन्छ। यो व्यवस्थापिका संसदको यो निर्णय नीतिगत भ्रष्टाचार, राजनीतिक संरक्षणमा हुने भ्रष्टाचार अन्तर्गत पर्छ कि पर्दैन, तपाईँहरूको मान्यताले के भन्छ?
अब अहिले म धेरै कुरा भनौँला, तर छोटोमा तपाईँको उसले अब यो भ्रष्टाचार भन्ने कुरा हामीले हेर्दाखेरि यो घुस लिने दिने मात्रै होइन, संसारभरि यसका स्थापित मान्यताहरू छन्। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् कि आफ्नो स्वार्थ बाज्ने कुरामा, आफ्नो हित हुने कुरामा आफैले निर्णय गरियो भने त्यो चाहिँ त्यो परिभाषाभित्र, भ्रष्टाचारको परिभाषाभित्र पर्छ। हालाकि त्यो गैर कानुनी नहोला, कानुनी रित पुर्याएरै गरेका छ, तर आफ्नो निर्णय आफै गरेर लिने खाने कुराहरूलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छन् अथवा स्वार्थ बाजिने विषयहरू भन्छन्। म अहिले तपाईँलाई त्यति मात्रै भनौँ, यो किन यस्तो भयो भन्ने कुराहरू अरू फेरि यो छलफलको क्रममा म भन्दै जाउँला। त्यसलाई मलाई लाग्छ माननीय सांसदजीहरूको पनि यो विमति नहोला आफैले निर्णय गर्नु पर्दाखेरि। हालाकि अरू धेरैकै बढ्यो नि, यो वर्ष अरू सबैको बढेको छ, अन्त आएन भने के भने अन्त चाहिँ नि नआएको अरूले बढाइदिने उसमा थियो। सांसदहरू आफूले आफैलाई बढाउनु भयो र सरकारले पेस गरे बिलमा पनि संशोधन विधेयक ल्याइकन फेरि बढाइदिनु भयो। त्यसको पनि एउटा ऊ होला यो अहिलेको जुन माहौल बन्न गएको छ विरोध।
हामी एकातिर अख्तियार प्रमुख लोकपाल सिंह कार्कीलाई उनलाई हामीले के जिम्मा दिएर पठाएका थियौँ भन्दाखेरि नेपालको भ्रष्टाचारको अन्त्य गर्नु सकभर नभए न्यूनीकरण गर्नु भनेर पठाएका थियौँ, तर उनले त्यसको उल्टो काम गरे र जनभावना विपरीत उनले आफू अनुकूलको व्यक्ति स्वार्थ केन्द्रित काम गरे भन्दा उनलाई महाअभियोगको प्रस्ताव यिनै सांसदहरूले व्यवस्थापिका संसदमा दर्ता गरेको अवस्थामा अनि आफू अनुकूलको यो निर्णय गर्नु यो समयमा न्यायोचित छ, यो समय सुहाउँदो सान्दर्भिक छ?
होइन, मैले अब होइन, मेरो किसिमले त मैले भनिसकेँ अहिले आफूले आफ्नो निर्णय गर्नु नै त्यो चाहिँ गलत भयो।
तपाईँलाई कस्तो लाग्छ? तपाईँको
त्यसलाई अलिकति फरक किसिमले गर्न सके भए हुन्थ्यो। अझ हुँदा हुँदा अघि उहाँहरूले भनिसक्नु, मैले भन्नै परेन। त्यो चाहिँ नि फास्ट ट्र्याकमा ल्याइकन, जबकि कति राष्ट्रिय महत्त्वका विषयहरू थिए ती सम्बोधनै हुन सकेनन्। र अहिले अब यो किसिमको विरोध किन आयो त, यो पनि एउटा प्रश्नको विषय हुनसक्छ। यो आउनुको चाहिँ दुई तिनवटा कारण छन्। एउटा चाहिँ मान्यजीहरूले आफूलाई जुन किसिमले मूल्याङ्कन गर्नुभएको छ त्योभन्दा धेरै माथि आश गरेका छन् उहाँहरूबाट जनताले।
पक्कै पनि।
त्यो थुप्रै कुरा हाम्रो समस्याको चाहिँ डुङ्गा चाहिँ उहाँहरूले पार तार्नुहुन्छ भन्ने रूपमा आम नागरिकले त्यसरी लिएको उसमा ती जम्मै कुरा चाहिँ यथावत रहे, जनताको अपेक्षा अनुसार सम्बोधन हुन सकेनन्। भैँचालोले पीडितहरू, भूकम्प पीडितहरू जस्ता तस्तै छन् र हेरिराख्नुहोस्, फेरि तपाईँ हामी फेरि भेटौँला, यो केही हुनेवाला पनि छैन। यो 50,000 2 लाख दिएर बाँडेर अब यी नजिकका ठाउँमा त्यो पनि पुग्न सकेका छैन। काठमाडौँकै ठाउँमा हेर्न गयो भने त्यो पनि पुग्न सकेका छैन। त्यसको अभिव्यक्ति पनि हो अहिले विरोध भयो, किनभने जो भरोसा गरेले त्यही रूपमा हेरेर अहिले भएका सुविधाहरूलाई ल्याए हो। जहाँसम्म सुविधाको भोल्युम उसको कुराहरू छ त्यसको डिबेटमा म पर्न चाहन्न, किनभने त्यो भोल्युम भने अहिलेको उसमा वास्तवमा आम नागरिक सबैलाई नपुग्छ। त्यहाँ माथि अब सांसदहरूको
तर मैले पनि यही सवाल जोड्न खोजेको। मेरो पहिलो सवाल चाहिँ के भन्दाखेरि उहाँको धारणा मात्रै मैले लिएको हुँ, तर आम नागरिकको भनाइ पनि अर्को ठाउँमा छ, किनकि अहिलेको यो बढ्दो महँगीले यो रकमले पुग्दैन, तर समय चाहिँ कतिको समय अनुकूल छ। यस्तो समय जुन समयमा हामी
समय पनि हो, नागरिक अपेक्षाको सन्दर्भमा पनि यो उपयुक्त देखिएन।
उहाँहरू के भन्दै हुनुहुन्छ भने मैले जो एउटा नागरिक समाजसँग बुझ्दाखेरि उहाँहरूले के गर्नुभयो र त्यसपछि उहाँले सेवा सुविधा वृद्धि गर्नुभयो, गरेको काम हामीले के देख्छौँ उहाँहरूबाट, काम नगर्ने अनि वृद्धि मात्रै गर्ने, सेवा सुविधा मात्रै बढाउने भन्ने उहाँहरूको चिन्ता छ। त्यो पनि स्वाभाविक। तपाईँलाई कस्तो लाग्छ
होइन, केही गर्नु भएन भन्ने त होइन, थुप्रै कुरा गर्नुभएको छ। सबैभन्दा ठुलो चाहिँ उहाँहरूले पुरा आफ्नो यो टाइम, यो अवधिको जीवन चाहिँ त्यसैमा समर्पण गर्नुभएको छ, त्यसमा त्यो दुविधा छैन। अर्को कुरा केही गर्नुभएको पनि छैन, त्यो बापत त्यसैमा लाग्नुभएको छ। कति डेलिभर गर्नुभयो, त्यो के लाग्नुभयो भन्नेसँग हेर्दैन नागरिकले। कि अहिले नागरिकले के पाए त त्यो बेला भन्दा अपेक्षा चाहिँ नागरिकको अपेक्षा चाहिँ त्यसरी हो।
भन्ने सवाल चाहिँ महत्त्वपूर्ण रहन्छ।
त्यो के गरे, अब संविधान बनायो, संविधानका धारा धारामा यस्तो व्यवस्था गर्यो भनेर होइन, पानी नआउने धारा भयो भने त्यो काम पनि लाग्दैन है। अब त्यो किसिमले नागरिकले भने हुनसक्छ। आम नागरिकले चाहिँ यो गाली गरेर भन्दा पनि उहाँहरूको भरोसा चाहिँ बढी अपेक्षा, उहाँहरूले डेलिभरै गर्न नसक्ने अपेक्षा गरिदिउँ कि तपाईँ हामीले,
पक्कै म एकैछिन जति बढी अपेक्षा हुन्छ, जति बढी सामिप्यता हुन्छ त्यति माथि आक्रोश पनि हुन्छ, स्वाभाविक हो।
त्यति बढी चाहिँ आक्रोश पनि हुन्छ, त्यो मात्रै हो।
म आउँछु एकैछिन, म छलफललाई आज लामैसँग आज हामी यो विषयवस्तुमा रहेर छलफल गर्नेछौँ।
हस्,
दुईजना जनप्रतिनिधिका बिचमा तपाईँ एकजनालाई आज हामीले भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा राखेर एउटा यो अदालत भन्दा पनि फरक पर्दैन, आज हामी त्यसरी बहस गर्नेछौँ। यो वास्तविक रूपमा यो कतिको सान्दर्भिक छ र यो कतिको आवश्यक छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ। एकैछिन म विश्राममा जान्छु, त्यसपछि फेरि पनि यही सन्दर्भ लिएर तपाईँहरूमाझ आउनेछु।
ठिक छ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा आज हामी नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद उद्धत रहँदै गएको हो त भन्ने सवालमा आज हामी छलफल गर्छौँ। छलफलमा तीनजना व्यक्तित्व हुनुहुन्छ। एकैछिन विश्राम, त्यसपछि यो सन्दर्भलाई निरन्तर दिनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सुविधा वृद्धिमा लाजै पचाए सांसदले, नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद, अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै आजको सन्दर्भ।
माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद लागि परेको हो कि भन्ने जुन किसिमको आशंका छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलको मुख्य विषय रहेको छ कि अहिले व्यवस्थापिका सांसदहरूले आफू अनुकूलको सेवा सुविधा वृद्धि गरे र यो समय कतिको न्यायोचित छ र कतिको सान्दर्भिक छ र यसलाई पनि विभिन्न कोणबाट विश्लेषण हुँदैछ। एकातर्फले यो ठिक ठिकै हो भनिरहेका छन् र अर्को तर्फबाट यो भनेको जनताको लागि उनीहरूले के गरे त, त्यसकारण पो सेवा सुविधा काम गर्नु पर्यो अनि त्यसपछि पो सेवा सुविधा आवश्यक छ, काम नगर्ने सेवा सुविधा वृद्धि गर्ने र त्यस पछाडि अहिलेको मुलुकको मूल समस्या के हो त्यसतर्फ ध्यान नदिने सभासदलाई जनप्रतिनिधिलाई किन सेवा सुविधा भन्ने सवाल पनि उठिरहेको छ। यिनी सन्दर्भमा आज हामीले यो पेन्सन भत्ता सुविधा वृद्धिको सन्दर्भमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्ति हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका सांसद कर्णबहादुर विक, त्यसै गरी सङ्घीय समाजवादी फोरमकी सांसद छाया शर्मा पन्त हुनुहुन्छ भने त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरतबहादुर थापा हुनुहुन्छ। यहाँ तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी थापाजी एउटा प्रसङ्ग कोट्याउँदैछौँ, यो सन्दर्भ कतिको समय अनुकूल छ, कतिको यो निर्णय न्यायोचित छ र यही बेलामा यो कतिको आवश्यक छ। देशका मूल समस्या अर्कोतर्फ छ, व्यवस्थापिका को बिजनेस अर्को छ, जहाँ संविधान कार्यान्वयन र त्यो सँगसँगै अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि लगाइएको महाभियोगको विषयमा छलफल भइरहेछ। छलफलमा चाहिँ सहभागी नहुने, छलफल चाहिँ लम्बाइरहने, तर सेवा सुविधा चाहिँ वृद्धि गर्नमा चाहिँ हानाथाप गर्ने भन्ने सन्दर्भ अहिले हामी कुरा गर्दैछौँ। यो तपाईँलाई कस्तो लागिरहेछ? यो चाहिँ मैले जनताको गुनासो जस्ताको तस्तै टिपेर तपाईँलाई सवालको रूपमा राखेको हुँ।
अब वास्तवमा समय भन्ने कुरा बडा गजबको छ कि यो अलिकति समय मिलेन भने सन्दर्भ हुँदो रहेछ। अहिले चाहिँ धेरै ठुला इस्युहरू यहाँले भनिहाल्नुभयो। अब संविधान धेरै उत्साहका साथ 90% 601 का 90% सांसदले पास गरेर ल्याउनु भयो, कार्यान्वयनको चाहिँ नि हुन्छ कि हुँदैन भन्ने शङ्का चाहिँ एकदमै ठुलो उसमा पुगेको छ। आम नागरिकलाई ठुलै अपेक्षा देखाउनु भएको छ, धेरै ठुलो रूपान्तरण हुन्छ, आर्थिक रूपले समृद्धिमा जान्छ मुलुक, सामाजिक रूपले एकदमै मिलजोलको वातावरण रहन्छ, यो चाहिँ एउटा विभेदकारी यो सबै कुराहरू अन्त हुन्छ र मुलुक चाहिँ अग्रगामी दिशामा जान्छ भन्ने धेरै ठुलो अपेक्षाहरू देखाउनु भयो। तर ती कुराहरूको धेरै हदसम्म लागि पर्नुभएको पनि होला, तर त्यो जनताले, आम नागरिकले जुन रूपमा, जुन गतिमा, जुन छिटो हुन्छ भनेर चाहेका थिए त्यो अपेक्षा अनुसार हुन सकिराखेको अवस्था छैन। यो बेलामा यो आएको यो अनुभूति हुनसक्छ। अब समय ठिक वा बेठिक भन्दा पनि अब बेठिक ठहर्यो जनताको नजरमा, मैले वा उहाँले ठिक वा बेठिक भन्ने भन्दा पनि अब हुन त अब यो कमेन्ट पनि आम नागरिकसँग गएर गरिएको होइन, जुन कमेन्ट गर्नेहरूले गरिएको नजरमा चाहिँ यो समय ठिक रहेन। अरू संविधान कार्यान्वयनले प्राथमिकता पाएको भए हुन्थ्यो। अर्को जाडो पनि एकदमै लुगलुगी कामिरहेका भूकम्प पीडितको विषयमा त संसदमा एकदमै कडासँग कहिले प्रश्न उठेन। बाबा अहिले उठ्नुपर्ने बेला हो कि होइन, बिचरा मरिराखेका छन्।
यहाँ विज्ञले थापाजी विज्ञहरूले चाहिँ के भनिरहेका छन् भने 2 दशकपछि सांसदहरूको सेवा सुविधा वृद्धि हुनु यो तरिकामा सामान्य हो, तर पनि नैतिक दृष्टिकोणले आफैले निर्णय गरी आफ्नो सेवा सुविधा वृद्धि गर्नु नीतिगत रूपमा चाहिँ यो भ्रष्टाचार हो भनेर विज्ञहरू बताइरहेछन्।
होइन, यो नीतिगत रूपले यो ठिक भएन मैले पनि भने। अब आफै भन्ने चाहिने विषय चाहिने अब त्यो विधेयक ठाउँ पेस हुने ठाउँ त्यही हो, अर्को ठाउँमा विधेयक पास गरेर गर्नु हुँदैन, ती नै पास गर्ने हो। उहाँहरूले संसदबाट पास गर्नुभयो। त्यहाँ भयो चाहिँ के भने त्यो राज्यले फेरि त्यो साउनमा असारमा सबैका चाहिँ वृद्धि भए, त्यो बेलामा गरिदिए भए यति धेरै उत्तेजना पनि नआउने थियो होला। अब अहिले आएर यो बेलामा सरकारले विधेयक ल्याइदियो, उहाँहरूले चाहिँ त्यो विधेयकमा चित्त बुझाउनु भएन, संशोधन विधेयक गराइकन संशोधनका माध्यमबाट यो धेरै कुराहरू त संशोधनबाट फेरबदल भएका हुन्थ्यो।
त्यही रूपमा
आएको विधेयक जस्ता तस्तै पनि होइन, त्यो विधेयक त नत्र जस्ता तस्तै हो भने विधेयक पास गर्ने अर्को ठाउँ कहाँ छ त, त्यही त हो नि। त्यसो हुनाले अहिले समय मिलेन भन्ने अहिलेको आक्रोश हो पहिलो। दोस्रो चाहिँ यो जनताका समस्याप्रति पनि अलिअलि उठाउने गर्न सकिए भएदेखि अलिकति हुन्थ्यो। भनौँ न अहिले मुलुक चाहिँ भ्रष्टाचार, बेथिति, यो भूकम्प पीडितका समस्या, संविधान कार्यान्वयनका चुनौती, अनि कति विधेयकहरू आएर त्यहाँ अड्केका छन्, कति इस्युहरूमा प्राथमिकता दिन सकेका छैन। अब त्यहाँ प्रेसर पनि भयो होला, के पनि भयो होला, म जान्दिनँ त्यो कुरा, तर यसले चाहिँ प्राथमिकतामा राखेर, प्रायोरिटीमा राखेर यो डिसिजन गरिँदाखेरि आक्रोश आएको हो।
म तपाईँसँग दुई तिनवटा सवाल राख्दैछु। म अर्को पनि सवाल छ, विकसित लोकतान्त्रिक देशहरूमा कार्यकारी र विधायनी निकायले आफ्ना लागि नभई नयाँ निर्वाचित हुने पदाधिकारीका लागि मात्रै सेवा सुविधा वृद्धि गर्न सक्ने अभ्यास छ र उल्टै विधेयकमा संशोधन मार्फत सांसदहरूले बढेको सुविधा गत साउनबाटै गणना गर्ने गरी निर्णय गरेका छन्। विधेयकमाथिको छलफलमा राष्ट्रिय जनमोर्चाकी सांसद मिना पुनले मात्रै यसको विरोध गरेकी छिन्, अरूले भने खुलेरै प्रशंसा गरेका छन् भनेर यो अहिले यो चर्चाको विषय छ।
अब यो मुलुकहरूको आफ्नै चलन हुन्छ, सामान्यतया पछिल्लो उसलाई चाहिँ लागू हुन्छ। एउटा दुईवटा सन्दर्भ भनौँ म, अमेरिकन प्रेसिडेन्टलाई तलब पुगेन, यो सुविधा पुगेन भन्ने भयो। बिल क्लिन्टनको पालामा यस्तो भयो कि बाँच्नै गाह्रो भयो भन्ने भएपछि बिल क्लिन्टनले आफैले बढाउनु भयो, तर मेरो टाइमभरि यो लागू नहुने गरेर उहाँले गरिदिनु।
तर
त्यस्ता उदाहरणहरू थुप्रै छन्, थुप्रै छन्। त्यो जम्मै म सन्दर्भ अहिले ल्याउन चाहन्न, त्यो गर्न सके भए। तर अहिलेको ऊ चाहिँ के भयो भने अब अलिअलि त्यो बुझिदिनु पनि
मैले भन्न खोजेँ सांसदहरूले बढेको सुविधा गत साउनबाटै नै लागू हुने गरी निर्णय गरोस् चाहिँ अलिक न्यायोचित, अझ बढी न्यायोचित भएन कि भन्ने मेरो अर्को सवाल पनि हो यो।
होइन। अब अहिले भएको चाहिँ कुरा त्यही हो। अब भूतग्राही गरेर नलिएको भए पनि हुन्थ्यो होला, तर सबैको अरूको बढ्यो भएर उहाँहरूले पनि सबैतिर त्यति धेरै विश्लेषण गरिएको होइन होला त्यो। तर अब भूतग्राही गरेर यो सांसद भन्ने चिज चाहिँ कस्तो रहेछ भने जनताको अपेक्षा साह्रै ठुलो छ उहाँहरूसँग पहिलो। दोस्रो चाहिँ सांसद बन्ने, राजनीति गर्ने भन्ने कुरा यो सेवा सुविधाको लागि, के अरे सुविधाका लागि, सहजताका लागि, आफ्नो अनुकूलको लागि भन्दा पनि सेवा हो भन्ने कुरा, यो राजनीतिक निष्ठा हो भन्ने कुरा अलिकति गौण भएर गइदियो कि अहिले।
राजनीति पेसा होइन, सेवा हो भन्ने कुरा नागरिकले गुजारा पनि होइन।
पेसा होइन, पेसा पनि होइन, गुजारा पनि होइन, गुजारा पनि होइन। मलाई सहजीकरणको लागि यो अप्ठ्यारो भन्ने पनि होइन। मैले एक दुईवटा सेयर पनि गरेको छु कति ठाउँको चाहिने प्रेसिडेन्टको विषयमा। हेर्नुहोस्, अब त्यो तलबै नलिएर पनि बसिदिएर आफ्नै घरमा बसेर जर्मनको अहिलेको चान्सलरको हेर्ने हो भने आफ्नै डेरामा उनी बस्छिन्, आफ्ना सब्जी आफै किन्छिन्। त्यो आफूले डेमोन्स्ट्रेट गर्ने कुरा हो। जुन कुराहरू हामीले सकेनौँ त्यो आफ्नो ठाउँमा किन सक्नु भएन, त्यो उहाँहरूले भन्ने विषय हामीले धेरै कमेन्ट गर्दाखेरि अहिले के भने गाली गर्ने ठाउँ पनि यही हो, भरोसा गर्ने पनि त्यही हो, उहाँहरूले नै हो अहिले बेडा पार लाउने पनि। आज गाली गरेर होइन, फेरि तपाईँ यहाँहरूलाई गालीको अर्थ बेठिक गर्नुभयो यहीँ अहिले म भन्छु, तर ठिक गर्ने टाइम अझ पनि छ। अझ मुलुकको तपाईँहरूले नै हो, अर्को कसले संविधान कार्यान्वयन गर्ने अर्को आउँछ त। अब त्यसलाई पनि प्रायोरिटी दिएर जान सके भए हुन्थ्यो। प्राथमिकतामा ती कुराहरू परेनन्। अब प्राथमिकता
प्राथमिकतामा राज्यको मूल कुरा परोस्, जनताका जनजीविकाका सवाल परोस्, त्यसपछि तपाईँको आफ्नो प्राथमिकता पनि राख्नुहोस् भने आम नागरिकको त्यो चासो पनि ठिकै हो नि विकजी, होइन?
सवाल परुन्। हो हो हो,
मैले अहिले जुन सवाल थापाजीसँग गरेँ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? आफै आफ्नै पालामा निर्णय गर्ने, त्यसभन्दा पनि अझ अगाडिको समयको सुविधा पनि लिने र अन्तर्राष्ट्रिय मापदण्डभन्दा विपरीत पनि हुने। तपाईँ बाजुराको मान्छे त होइन, बाजुराबाट तपाईँ जनप्रतिनिधि होइन, त्यहाँ अस्ति भर्खर एउटा समाचार सुन्दै थिएँ, सिटामोल नपाएर दुईजनाको मृत्यु भयो।
हो
हरेक वर्ष
अनि अर्कोतर्फ अस्ति एउटा समाचार पनि मैले सुनेको थिएँ, त्यो सुनेको होइन समाचारै हामीले प्रसारण गरेका थियौँ, एकजना बिरामीले रोल्पाको, एकजना बिरामीले आफ्नो उपचार खर्चतिर नसकेर झ्यालबाट हाम फालेर आत्महत्या गरेको।
रोल्पाको।
भनेपछि अब तपाईँलाई यो सवाल मैले अरू केही पनि नराख्ने भए जवाफको आशा गरेँ मैले। अब
अब पहिलो कुरा त के हो भने अहिले जसरी अब तल आम मासमा एउटा खालको मनोविज्ञान बनिराखेको छ, यो सांसदहरूको सेवा सुविधाको सन्दर्भमा अब यो सेवा सुविधा बढाउनु नै नीतिगत रूपमा भ्रष्टाचारै हो भन्ने कुरा त्यो कति सान्दर्भिक हुन्छ, त्यो एउटा प्रश्न होला। अब मेरो के हो भन्दाखेरि अब यो सांसदहरूको सेवा सुविधा बढाउने कुरा यो सान्दर्भिक हो, यो असान्दर्भिक होइन। सांसदहरूको सुविधा बढाउनु होइन, म भन्दैछु होइन, जस्तै यो सान्दर्भिक हो त यो समय अनुकूल भयो कि भएन प्रश्न त्यति मात्रै हो।
समय सान्दर्भिक नहुन पनि सक्छ भन्ने पनि सवाल छ।
अघि थापा सरले भने जस्तै जसरी हामी एउटा छलफल गर्दै आउँदा अब सरकारले बजेट प्रस्तुत गर्यो, बजेटका अब त्यहाँ पनि थुप्रै के अरे दुई तिनवटा विधेयक पास गर्नुपर्ने हुन्छ। त्यो समग्र रूपमा सबै सेवा सुविधा बढ्ने हुन्छ कर्मचारीहरूको पनि। त्यो सँगै पनि सांसदहरूको सन्दर्भमा अब एउटा ढङ्गले ल्याइदिएको भए यो हुँदैन थियो, त्यो थापा सरले भने जस्तै त्यो ठिकै थियो। मैले के भने यो सान्दर्भिक थियो बढाउनु, समय अनुकूल भएन भन्ने एउटा कुरा भयो। अब दोस्रो कुरा अब यसको छलफल फास्ट ट्र्याक भन्ने जो कुरा छ, फास्ट ट्र्याक त अब यो फास्ट ट्र्याक त होइन, विधेयक संसदमा प्रस्तुत भयो, संसदले त्यही विधेयकमा के भन्छ सैद्धान्तिक छलफल गरेर फेरि समितिमा पठायो, समितिमा पठाइसकेपछि अब त्यसको दफा छलफल भयो, अब संशोधन पनि हाल्नुभयो साथीहरूले होइन, संशोधन हालिसकेपछि फेरि त्यो समितिले टुङ्गो लगाएरै आएको हो नि त विधेयक संसदमा कि।
होइन।
अब दोस्रो कुरा अब सांसद अरू केही पनि गरेन, आफ्नो सेवा सुविधा आफै मात्रै बढायो भन्ने त्यति मात्रै साँचो हो त होइन, त्यति मात्रै साँचो त होइन नि त। झन्डै अब 3 वर्ष दोस्रो संविधान सभाको झन्डै अब 3 वर्ष बित्दा सांसदहरूले त्यो सेवा सुविधा मात्रै बढाए त आफ्नो लागि त्यही मात्रै छ त हाम्रो नजरमा, त्यो त होइन नि।
दोस्रो संविधान सभाको निर्वाचन पश्चात, होइन म भन्दैछु, दोस्रो संविधान सभाको निर्वाचन पश्चात सबैभन्दा सभासदहरूको मूल भूमिका भनेको त संविधान निर्माण गर्नु थियो।
तपाईँ
विभिन्न राजनीतिक दृष्टिकोण है हुँदाहुँदै पनि, फरक फरक राजनीतिक दृष्टिकोण हुँदाहुँदै पनि अब राजनीतिक लिडरहरूको सुझबुझ है कै आधारले जसरी हामीले अब सबैभन्दा महत्त्वपूर्ण भनेको जनताबाट चुनिएका प्रतिनिधि मार्फत आफ्नो संविधान आफै बनाउनु सबैभन्दा गौरवको विषय त त्यहाँ हो नि। संविधान पनि अनि घोषणा भयो। संविधान घोषणा भइसकेपछि अबको हाम्रो चुनौती के हो? अब संविधान घोषणा हुने आउँदै गर्दा 2072 वैशाख 12 को भूकम्प पश्चात हाम्रा अगाडि सबैभन्दा दुईटा चुनौती खडा भयो। संविधान घोषणा गर्ने एकातिर चुनौती छँदै थियो भने दोस्रो चुनौती थपियो कि देश अब एउटा पुनर्निर्माणको बाटोमा कसरी गएर, अब विकासको बाटो मा अगाडि बढ्ने त छँदै थियो, फेरि सबैभन्दा जटिल के थप्यो भन्दाखेरि भूकम्प, जहाँ कि अब पुनर्निर्माणको बाटोमा अगाडि बढ्ने जो खालको जो प्रश्न थियो, यी दुईटा कुराहरूलाई सँगसँगै लैजाने कुरा अहिलेको मूल आवश्यकता हो। के त्यो दिशामा अगाडि बढेको छैन त सरकार? के त्यो दिशामा उत्तरदायी छैन त संसद भन्दाखेरि अहिले पनि संसद त आम जनताका जनजीविकाका सवालहरूप्रति त जवाबदेही छ नि। अहिले पनि छ, भोलि पनि हुन्छ। भोलि हामी हाम्रो कार्यकाल सकिए पनि फेरि आउने संसद पनि त्यो हुन्छ। किन त भन्दाखेरि अहिले जस्तै पुनर्निर्माणको काम, अब यहाँ अर्कोतिर जस्तै अब एउटा अघि तपाईँले कुरा गर्दै गर्दा जस्तै अख्तियार के दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको कुराहरू अब हरेक ढङ्गले जसरी व्याख्या गरिएको छ, अहिले पनि जस्तै यो महाअभियोग प्रस्तावमा पनि त छलफल जारी छ नि, चलिरहेको छ। त्यो विषयमा सबै साथी के अरे सांसदज्यूहरूले आफ्नो धारणा राख्ने क्रम जारी छ है।
म आउँछु तपाईँलाई।
तर मैले टुङ्ग्याएँ थोरै के हो त भन्दाखेरि यहाँनिर हो, जस्तै यहाँनिर के हो त भन्दाखेरि त्यो छलफल त जारी छ।
म तपाईँ पुनर्निर्माणको विषय तपाईँले उठाउँदै हुनुहुन्थ्यो।
अब विधेयक मात्रै जस्तै त्यो सँगै हामीले त थुप्रै विधेयक पनि पारित गरेका छौँ नि, कतिपय विधेयकहरूको सैद्धान्तिक छलफल गरेर समितिमा पठाइएका छन्। यता महाअभियोगको प्रस्तावमा पनि छलफल जारी छ। कतिपय त्यहाँ समितिमा गएर आएका विधेयक पनि हामी पास गर्दै आइरहेका छौँ। यसैले के हो त भन्दाखेरि यसले हामीले धेरै व्यापकतामा एकदमै गलतै अर्थमा हामीले मात्रै व्याख्या गर्नु हुँदैन भन्ने।
मैले तपाईँले पुनर्निर्माणको विषय उठाउँदै हुनुहुन्थ्यो। पुनर्निर्माणमा तपाईँलाई म धेरै पर लान्न। यी भक्तपुरका भूकम्प पीडितहरूले छानो पाएका छैनन्, राहत पाएका छैनन्। त्यसपछि अनि यी काठमाडौँ नयाँ बानेश्वरमा बसेर तपाईँहरू चाहिँ आफ्नो सेवा सुविधा वृद्धि गरेपछि त्यहाँका नागरिकले अब तपाईँहरूलाई के भन्ने त? अब म अरू तपाईँलाई गोर्खा पनि पुऱ्याउँदिनँ, सिन्धुपाल्चोक पनि पुऱ्याउँदिनँ, म भक्तपुर मात्रै पुऱ्याउँछु तपाईँलाई।
अब म होइन यहाँनिर जस्तै यहाँनिर म होइन म यहाँनिर म तपाईँलाई जस्तै म यहाँनिर म तपाईँलाई म प्रष्टै म भन्दैछु
म अब यो जाडोको समय छ, दसैँ तिहार सकियो, लगभग 2 वर्ष भइसक्यो, छानो पाएका छैनन्। 50,000मा सरकारले चाहिँ समयमा दिन सकेको छैन, लागत उठाइएको छैन।
अहिले यो विषयमा जस्तै हो म यो विषयमा तपाईँले के भन्न चाहन्छु भने जस्तै 72 साल वैशाख 12 गते भूकम्प गइसकेपछि सरकारले त्यसको लागत सङ्कलन गर्यो।
अनि तपाईँहरू चाहिँ
लागत सङ्कलन गर्दा त्यति बेला नआएको होइन, लागत पनि आयो। लागत आइसकेपछि सरकारले एउटा डिसिजन गर्यो। त्यो डिसिजन गरिसकेपछि पहिलो किस्ता रकम दिने कुरा पनि आयो। तर यो जति अब बढ्दै जाँदा पछि त्यति होइन नानी होइन म यहाँ भन्दैछु जस्तै म हो
होइन, मलाई अझै पनि मैले भने कि भूकम्प पीडितलाई 50,000 दिन चाहिँ फास्ट ट्र्याकको आवश्यक नपर्ने, तपाईँहरूलाई चाहिँ आवश्यक पर्ने भन्ने सवाल चाहिँ उठ्यो क्या यहाँ।
पर्यो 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 आयो नि पछि होइन। तपाईँले म यहाँनिर के भन्न चाहन्छु जस्तै भूकम्प पीडितलाई 50 लाख रुपियाँ दिने कुरा कम्तीमा पनि यसलाई एउटा ढङ्गले संसदमा सबैभन्दा हामीले बढी छलफल गरिसकेपछि 1,50,000 त्यो दिने कुरा त छँदैछ, कम्तीमा एकमुष्ट 2 लाख दिने खालको वातावरण बनाउनुपर्छ भनेर हामीले जसरी छलफल गरेर गर्दै आइसकेपछि कार्यविधिमा हामीले केही के हो त भन्दाखेरि फेरबदल गर्न लागिसकेपछि एउटा अवस्थामा त पुग्यो नि। अहिले झन्डै 5.5 लाख पुग्छ होला अहिले, किनभने पहिलो किस्ता रकम बुझेको अझै केही बाँकी होला। मैले जस्तै तपाईँ लागत सङ्कलनको जो कुरा गर्नुभयो, लागत सङ्कलनको कुरा गर्दाखेरि अहिले पनि संसदमा कुरा उठिरहेछ, यसका दुईटै पाटो होला। जस्तै भूकम्प 12 गते भूकम्प आयो त्यति बेलाको क्षतविक्षत अनि वैशाख 29 गतेको भन्दा पछिको लागत सङ्कलन गरिसकेपछि अब झन्डै तपाईँले भन्छ अहिले 2 वर्ष बित्यो, अब 2 वर्षपछि अहिले पनि के हो त भन्दाखेरि त्यो प्लस हुने क्रम जारी छ होइन, भूकम्प पीडित थपिने क्रम सगल वा एकल यो अनेक होला, तर पनि
त्यो त भूकम्प पीडित भित्र नै राजनीतिकरण छिरेको पनि छ, त्यसमा पनि हाम्रा कार्यकर्ता परेनन् भूकम्प पीडितको लिस्ट भनेर आएको आक्रोश पनि हामीले देखिरहेछौँ भनेपछि
हो म त्यही भन्दैछु हो। यहीँनिर म के भन्न चाहन्छु भने छ हो सबैभन्दा समस्या त्यहीँनिर हो, समस्या त्यहीँनिर हो। त्यो विषय हो, त्यो विषयमा पनि अहिले छलफल भइरहेको नभएको होइन, त्यो विषयमा जोरदार कुरा उठिसकेपछि वास्तविक किनभने यहाँनिर जस्तै होइन जस्तै म तपाईँलाई जस्तै अहिले हामी जस्तै एकजना थापा सर होइन, जस्तै म त्यही थापा सर यहाँ जस्तै उहाँ के अरे मान्यज्यू पनि हुनुहुन्छ, म पनि छु, हामी सबै एकै ठाउँ बसेर साँच्चीकै सही लागत के तथ्य सङ्कलन गर्दाखेरि त एउटा ठाउँमा त आउँछ नि।
होइन माननीयज्यू, मैले भनेको राहत चाहिँ पुर्याइदिनु पर्यो क्या अब।
हामी जस्तै एकजनाले त उठाउला रे, तपाईँ राजनीतिक कारणले राजनीति घुस्यो एकजनाले अथवा एउटा पार्टीले उठाउला रे, तर सबै पार्टी अब साँच्चीकै के हो त भनेर भेरिफाई गर्दाखेरि त सही कुरा त आउन सक्छ नि, यो एउटा पार्ट हो। तर अहिले तपाईँले भने जस्तै अब राहत पुनर्निर्माणका कामलाई कसरी हामीले गति दिने, अब त्यो गति केही पनि भएको छैन भन्नेतिर त हामी जानु भएन। जस्तै तपाईँको प्राविधिकहरू, इन्जिनियर्स होइन, जस्तै सब इन्जिनियरको टिमहरू प्रत्येक गाउँ गाउँमा छिराएको छ, त्यसले एउटा ढङ्गले ल्याइरहेछ। त्यसपछि अब जो पुनर्निर्माणका कामहरू पनि अगाडि बढिरहेछन्, बढ्दै बढेको छैन भन्ने छैन है।
जनतालाई परेको असर आज र भोलि जनताको ज्यान जाने समय छ।
तर हो
यो चिसोको बेलामा मानिसहरूको ज्यान जान सक्छ, त्यसमा त राज्यले त्यही अनुसारको नीति अवलम्बन गर्नु पर्यो नि। एकजना घाँसे कलाकारले धुर्मु सुन्तलीले त सिन्धुपाल्चोकमा देखाइदिए त भन्न खोजेको मैले, व्यक्ति उनीहरूले व्यक्तिले त एउटा फाउन्डेसनले त गरेर काम गर्दाखेरि हुँदो रहेछ
दुई ठाउँ देखाइसकेँ, दुई ठाउँ भइसक्यो।
हो त्यो त्यो सानो हो यहीँनिर के कतिपय जस्तै यसमा दुईवटा कुरा हुनसक्छ।
भनेदेखि राज्य त निरीह देखियो नि भन्ने सवाल पनि उठिरहेछ।
अब जस्तै देश एउटा भूकम्प पछिको पुनर्निर्माण जसरी जोड्ने कुरा म यहाँलाई भन्न के चाहन्छु, फेरि यो माउन्टेन टेलिभिजन मार्फत आम समुदाय पनि के भन्न चाहन्छु भन्दाखेरि हामीले दुईवटा कुरा त सिक्नै लायक छ। जस्तै दुईवटा कुरा, जस्तै अब धुर्मु सुन्तलीको जो फाउन्डेसनले जो खालको निर्माण गर्यो त्यो एउटा पक्ष हो होइन, एउटा पक्ष हो। त्यो त अब आफूसँग बसी गएर सबै काम गर्दिनँ, केही गाह्रो हुँदैन, मान्छे अब सबै परिचालन गरेर एउटा होइन।
होइन, हाम्रो समस्या भनेको मान्छेको ज्यान गइसक्यो, हामी नीति खोजिरहेको हुन्छौँ क्या, यही नै छ हाम्रो ल्याक भन्न खोजेको मैले।
म भन्दैछु होइन, दोस्रो कुरा जस्तै हो राज हो नीति, म यही भन्दैछु, त्यही म नीतिगत हो। जस्तै अहिले पनि हाम्रो छलफल अब कतिपय कुराहरूमा म त फेरि संसदको विकास समितिमा पनि भएको हैसियतले अनि त्यहाँ पनि हामीले कतिपय सन्दर्भमा हामीले कुरा गऱ्यौँ। त अब त्यहाँ किन त भन्दाखेरि यहाँ अब अर्कै खालको के यो हेर्दाखेरि हामीले मुख्य गरिकन हामीले जस्तै यो निजगढ फास्ट ट्र्याक है, निजगढ अन्तर्राष्ट्रिय अनि यो एयरपोर्ट, अनि त्यसपछि यो हुलाकी राजमार्ग है, यिनीहरूको के अरे यी राष्ट्रिय गौरवका आयोजनाको सन्दर्भमा अलि हामीले बढी डिबेट गर्न खोज्दा हामीले समस्या के देख्यौँ भन्दाखेरि नीतिगत रूपमा तपाईँले भने जस्तै यहाँ कस्तो भने अब सडकले केही गर्न चाह्यो वन, अनि फेरि वनले केही गर्न चाह्यो भूमि सुधार है, अब भूमि सुधारले अरू केही काम गर्न चाह्यो वन, यी एक अर्कोमा अट्काउने काम। हामीले के भन्छ जस्तै अहिले भूकम्प पुनर्निर्माण जो प्राधिकरण बनेको छ, यो खालको प्राधिकरण यो भूकम्प पुनर्निर्माण प्राधिकरण मात्रै नभइकन कि समग्र देशको विकासका लागि एउटा शक्तिशाली प्राधिकरण हामीले अस्ति भर्खरै मात्रै पनि तपाईँले पनि अब न्युज बजाउनु भयो होला है, फास्ट ट्र्याकको हामीले तुरन्तै एउटा नीति चेन्ज गर्न लाग्यो। विकास समितिबाट हामीले जसरी जुन खालको हामीले पेस गर्यौँ त्यसले एउटा खालको डिसिजन त निकाल्यो। अब यो फास्ट ट्र्याकको अब पहिलेको निर्णय चेन्ज गर्नुपर्ने अवस्था आयो भने अब पुनर्निर्माणको सन्दर्भमा पनि हामीले के कुरा गरिरहेका छौँ भने अब कतिपय कुरा त अब जस्तै भारतकोमा अब गुजरातमा गएको जस्तै 2005मा गएको भूकम्पको पुनर्निर्माणको कुराले हामीले त्यो भिजिटको रूपमा पनि धेरै कुरा त त्यहाँ पनि सिक्न लायक त रहेछन्, तर हामी त्यहाँ पुगेनौँ अहिले।
तर सिकिदिनु पर्यो।
हो जस्तै नीतिगत यहाँनिर म यहाँनिर होइन, म थोरै के भन्छ जस्तै नीतिगत रूपमा अहिले पनि हामीले पुनर्निर्माणको सन्दर्भमा अब संसद एउटा पाटो भयो, अब फेरि हामीले जस्तै हाम्रो समितिकै मार्फत पनि हामीले एउटा खालको नीतिगत रूपमा त्यहाँ कुनै पनि समस्या पैदा नहुने गरिकन कार्यविधि अथवा कहाँनिर अप्ठ्यारा हुन् हामीले धेरै पटक गरेका छौँ र यो आउनु पर्छ।
म छाया म आउँछु फेरि तपाईँका। विगतजी, म तपाईँकहाँ फेरि आउँछु। तपाईँको बाजुरामा तपाईँ जनप्रतिनिधि भइसकेपछि के गर्नुभयो र बाजुरावासीले के पाए? तपाईँको मात्रै सेवा सुविधा वृद्धि भयो कि बाजुरावासीको जीवनस्तरमा पनि वृद्धि भयो भने सवालमा आउँछु म तपाईँसँग सिधै। छाया शर्माज्यू, अब यो फास्ट ट्र्याकको कुरा पनि गऱ्यौँ, महत्त्वपूर्ण दुईवटा विषय व्यवस्थापिका संसदमा एकदमै कछुवाको गतिमा हिँडिरहेछ, त्यसमा बेवास्ता भइरहेछ, हाजिर गर्ने टाप कस्ने सांसदहरूको पनि लाइन छ होइन, अनि सेवा सुविधा वृद्धिमा चाहिँ रातारात मलाई गाडी चाहियो, मलाई घर परिवार चाहियो, यतिसम्म कि भ्याए सांसदहरूले यतिसम्म कि भन्न भ्याए कि मेरो छोराछोरीको बिहाको लागि पनि व्यवस्थापन गरिदिनु पर्यो, त्यतिसम्म भन्न भ्याए। यति भने कि उनीहरूले राजनीतिक रूपमा हुने कुनै पनि आर्थिक मामिलामा राजनीतिक दल र जनप्रतिनिधिलाई मुछ्न पाइँदैन सम्मको कुरा उनीहरूले उठाए। अनि त जनताको आक्रोश स्वाभाविक होइन त?
जनताको आक्रोश अहिले स्वाभाविकै मान्छु म। एउटा कुरा त के भने अब जनप्रतिनिधि भएर गएपछि जनताको अपेक्षा धेरै हुन्छ, जनप्रतिनिधिमाथि ठुलो अपेक्षा हुन्छ होइन।
छाया शर्माज्यू कुन जिल्लाको प्रतिनिधित्व गर्नुहुन्छ?
अहिले म रूपन्देही
रूपन्देही। तपाईँ जनप्रतिनिधि भएको कति महिना भयो?
2-3 वर्ष।
3 वर्ष। ल मलाई भनिदिनुहोस्, तपाईँले त्यहाँका नागरिकको लागि के गर्नुभयो?
तपाईँले मलाई एकदमै राम्रो प्रश्न गर्नुभयो र म यो प्रश्नको जवाफ पनि म एकदमै रमाइलोसित दिन्छु तपाईँलाई।
मलाई धेरै चाहिँदैन, तपाईँले एउटा काम मैले यति महत्त्वपूर्ण गरेँ, त्यहाँका जनताले यति राहत पाए भनेर तपाईँले भनिदिनु भयो भने मात्रै यो अहिलेको पेन्सन सुविधाको बारेमा जनताको आक्रोशमा अलिक कमी आउँछ।
एकदम मैले एकदमै महत्त्व त्यहाँको मात्रै होइन, त्यहाँको जनताको लागि मात्रै होइन, ल त्यहाँ रूपन्देहीको जनताको लागि, रूपन्देहीको जनताको लागि मात्रै होइन, म चाहिँ नि अहिले व्यवस्थापिका संसदको उद्योग वाणिज्य उपभोक्ता हित सम्बन्ध समितिमा छु।
तपाईँ आज व्यवस्थापिका संसदको प्रतिनिधित्व गर्ने उदाहरण पात्र हुनुहुन्छ। तपाईँ उद्योगी पनि हो त्यो सँगसँगै।
त्यसमा चाहिँ नि उपसमिति छ त्यहाँ 4वटा। एउटा उपसमिति के हो भने महिला उद्यमशीलता विकास उपसमिति हो। त्यो महिला उद्यमशीलता विकास उपसमितिबाट हामीले चाहिने लबी गरेर, म चाहिँ त्यसको संयोजक हो र मेरो नेतृत्वमा त्यहाँबाट हामीले लबी गरेर एउटा एकदमै महत्त्वपूर्ण कोष अड्किराखेको थियो। त्यो जुन बेला चाहिँ नि म यता महिला उद्यमी महासङ्घको अध्यक्ष थिएँ, त्यो कोष अड्किराखेको थियो, सरकारले कोष त बनाएको थियो, त्यो चाहिँ नि एउटा टेक अफ हुन सकेको थिएन, परिचालन हुन सकेको थिएन। पहिला त कोषमा पैसा जम्मा गर्यो, त्यो ल्याप्स हुने स्थिति थियो, त्यसकारण त्यसलाई ल्याप्स नहुने प्रक्रिया बनाइयो। र म चाहिँ नि यसको संयोजक भएपछि यो ब्याङ्कले अड्काइराखेको कुरालाई हामीले चाहिँ नि त्यहाँबाट टेक अफ गराएर अब पहिला 20वटा 10वटा जिल्ला थियो, हरेक वर्ष 10वटा जिल्ला थप्यो, भूकम्पपछि आएपछि 14वटा जिल्ला थप्यो, अहिले 40वटा जिल्लामा महिला उद्यमशीलता विकास कोषको स्थापना भएको छ। त्यो कोषबाट चाहिँ नि महिलाहरूले जो उद्यमी बन्न चाहन्छन्, व्यवसाय गर्न चाहन्छन् जिल्ला जिल्लामा, त्यो कोषबाट चाहिँ नि धितो नराखिकन महिलाहरूले 1 लाखदेखि 5 लाखसम्म त्यसबाट चाहिने त्यो उपलब्ध गर्न सक्छन्। त्यस कारणले तपाईँले मलाई जुन सोध्नुभयो के गर्नुभयो भन्दा एउटा जिल्लाको मात्रै नगरिकन म एउटा महिला, त्यसमाथि पनि एउटा आर्थिक क्षेत्रबाट आएको उद्यमी ब्याकग्राउन्ड भएको हुनाले महिला उद्यमीहरूलाई चाहिँ नि काम गर्नलाई एउटा धितो नभएर ऋण लिनलाई कति गाह्रो छ भन्ने कुरा र यो धेरै अगाडिदेखि अड्किराखेको भएर यो चाहिँ नि एउटा हामीले अहिले यो कोषलाई परिचालन गऱ्यौँ होइन। अब यो एउटा कुरा भयो। अब अर्को कुरा चाहिँ नि अब रूपन्देहीकै कुरा गर्नुहुन्छ भने अब म चाहिँ नि यता क्षेत्र नम्बर 1 धगधगै भन्ने जिल्ला हो, सानो जिल्ला त अहिले त धेरै राम्रो पनि भइराखेको छ। अब त्यहाँ चाहिँ नि त्यहाँको अब अहिले जनप्रतिनिधि म हो र हामीले विकास जुन बजेट पाउँछौँ, थोरै बजेट पनि म यहाँ के भन्न चाहन्छु भने अघि लामो मैले यहाँ बहस पनि सुने, हाम्रो प्रक्रिया ज्यादै लामो छ। हरेक चिज हामीले निर्णय त त्यहाँबाट गर्छौँ, समितिबाट मन्त्रालयमा जान्छ पनि, तर कतिपय निर्देशनहरू चाहिने एकदम समय लागेको हुन्छ। किन समय लाग्छ भन्दाखेरि प्रक्रिया हाम्रो यति मान्छे अघि तपाईँले नै भन्नुभयो मान्छे मर्न लागिसक्यो, उसलाई चाहिने त्यहाँ के अरे त्यो प्रक्रियाले गर्दा, जस्तो एक्सिडेन्टको कुरा लिएर हस्पिटल गयो भने के हुन्छ, मान्छेलाई पहिला बचाउने कि पहिला चाहिने सारा प्रक्रिया गर्ने भन्दाखेरि यो प्रक्रियाले हाम्रो देशमा धेरै चाहिने हुनुपर्ने कुराहरू चाहिने नहुन सकेको कारण चाहिँ एउटा हाम्रो प्रोसेस पनि हो, एकदम लेन्थी प्रोसेस। त्यस कारणले सानो एउटा बजेट, जस्तो पहिला हामीलाई 10 लाखको बजेट दिएको थियो, त्यो 10 लाखबाट सानो सानो त्यसले जति भ्याउँछ त्यति काम हामीले गऱ्यौँ। न एउटा बजेट मेरो ल्याप्स भएको छ, न कुनै एउटा काम चाहिने अड्केको छ होइन। त्यस कारणले म भन्न चाहन्छु कि यदि राम्रोसित गर्ने हो र यो एउटा सर्टन कुराहरू आफ्नो डिसिसन हातमा लिन दिने हो भने चाहिँ काम अगाडि बढ्छ। र इभन यही विकास बजेटकै कुरा गर्नुहुन्छ भने अहिले यसपालि हाम्रो 50 लाख छ होइन, त्यो 50 लाखलाई हामी कोठामा बसेर आफ्नो निर्णय गर्दैनौँ। हामी अब मेरै कुरा तपाईँले सोध्नु भएको हुनाले म त्यहाँ गएर त्यहाँ जनताहरूसित बसेर उनीहरूलाई आम के चाहिन्छ त त्यहाँ त्यो 50 लाखभित्र मैले के गर्न सक्छु त भनेर सबै सोद्धाखेरि अब कोही धारा हुन्छ, कोही त्यहाँ अब तराईमा के हुन्छ, सिँचाइ हुन्छ, स्कुल हुन्छ, हो त्यस्तो कुराहरूमा चाहिँ नि बजेट एउटा दिएर राम्रैसित कामहरू गइराखेको छ। अब मैले यहाँ राम्रैसित भन्दाखेरि मेरो त पाटो त मैले योजना बनाउने हो, मैले आफ्नो त्यहाँ प्रतिनिधि राख्ने हो, मैले एलडिओमा दिने हो र एलडिओमा बार बार मैले घचघचाउने हो, तर बजेट निकास त कसले गर्छ त, एलडिओ अफिसले गर्छ नि त होइन र। त्यस कारण अब त्यहाँ प्रोसेस, फेरि त्यो प्रोसेस त्यहाँ लम्बिने, त्यहाँ प्रोसेस लाग्ने भयो भने विकास अलिकति अपेक्षा गरेको बेलामा त्यो नहुन सक्छ। त्यस कारणले मुख्य कुरा हाम्रो चाहिने प्रोसेसले नै यो धेरै कुराहरू बिगारेको छ। अघि लामो बहस गर्नुभयो भूकम्पको पनि, होइन?
अब हामी नयाँ संविधान हामीले बनाएका छौँ, नयाँ प्रक्रियामा जाँदैछौँ, हामी नयाँ व्यवस्थामा जाँदैछौँ, हामी एकात्मक अथवा केन्द्रीकृत शासन प्रणालीबाट विकेन्द्रीकृत शासन प्रणालीमा जाँदैछौँ। यस्ता किसिमका लेन्दी खालका अब फेरि पनि कानुनहरू त यो ऐनहरू त तपाईँहरूले बनाउनु भएन नि। अब त चुस्त दुरुस्त जनताले प्रत्यक्ष घर दैलोमा नै राज्यको उपस्थिति हुने खालको चाहिँ व्यवस्था बनाउनु पर्यो नि त। अब त अहिले प्रक्रिया
त्यसैले त नि सङ्घीयतामा राज्य जान, सङ्घीयतामा जान लागेको कारणै त्यसैले त नि राज्य चाहिने जनताको घर घरमा पुगोस् भन्ने एउटा अपेक्षाले नै हामी सङ्घीयतामा जान लागेको हो नि। तर एउटा कुरा म के भन्न चाहन्छु यहाँ भने, तपाईँले जतिसुकै तपाईँ सङ्घीयतामा जानुहोस्, तपाईँले चाहिने एकदम छोटो प्रक्रिया बनाउनुहोस्, तपाईँ सबै, तर के हुन्छ मुख्य कुरा मनस्थिति बदलिनु पर्यो।
पक्कै पनि
मनस्थिति नबदलिकन यो अब हामी नयाँ तरिकामा हामी जाँदैछौँ भनेर तपाईँले त्यो आफ्नो एउटा मनस्थिति कसरी बदल्ने हो, त्यो नबदलिकन कुनै पनि चिज सोचमा परिवर्तन ल्याउनु पर्यो।
सोचमा परिवर्तन ल्याउनु पर्यो र मुलुक निर्माणमा इच्छा शक्ति पनि देखाउनु पर्यो।
ए
अहिलेको मुख्य कुरा र जनताको अपेक्षा पनि त्यही नै हो।
त्यही हो,
तर इच्छा शक्ति कमसल देखिन्छ, किनकि चाह्यो भने त हुने रहेछ नि त। किनकि अब अहिले भर्खरै हामी लोड सेडिङमा हामीले हेरिरहेछौँ होइन, अहिले फास्ट ट्र्याकको विषय उठ्थ्यो, फास्ट ट्र्याकमा चाहिँ सरकारै परिवर्तनसम्म हुन्छ भनेका टिक्का टिप्पणी भए, तर सरकारले निर्णय गरिदियो स्वदेशकै लगानीमा बन्ने र थुप्रै उत्साहित युवाहरू पनि छन्, उत्साहित स्वदेशी लगानीकर्ताहरू पनि छन् भन्ने आइरहेछ। त्यो सँगसँगै
कुन संस्थामा कस्तो मनस्थिति भएको व्यक्ति छ भन्नेमा पनि भर पर्छ।
अब लोड सेडिङको अन्त्य पनि त सम्भव छैन भने त्यो भयो भनेपछि त यसभन्दा अगाडि लालबाबु पण्डितले के गर्न कोसिस गर्नुभयो डिबिपिआरमा, चाह्यो भने त गर्न सकिन्छ नि, तर यहाँ नचाहनेहरूको चाहिँ प्रवृत्ति बढ्दो छ।
डेफिनेटली गर्न सकिन्छ नि। अब एउटा ट्याब्लेट बनाउनु पर्यो, चाहने बनाउनु पर्यो सबैलाई, किनभने जुन निर्णायक स्तरमा कुनै निकायमा जो बस्छ नि उसको मनस्थितिले चाहिँ काम हुन्छ। जस्तो अघि हामीले यो सुन्तली धुर्मु सुन्तली फाउन्डेसनको कुरा गऱ्यौँ नि, कस्तो हुन्छ भने आफ्नो व्यक्तिगत संस्थामा आफूले इमिडिएटली निर्णय गर्न सकिन्छ नि, इमिडिएटली ल यो गर, यो किन भएन भन्न सकिन्छ। तर हामीले सरकारी अब जस्तो संसदबाट त हरेक भनौँ न, अब हामी 601 601 भन्छौँ, तर सबैले त्यहाँ केही गर्छु भनेर नै आएको हुन्छ त्यहाँ।
पक्कै पनि
त्यस कारणले अब व्यक्तिगत किसिमले कोहीले गर्न सक्लान्, कोहीले गर्न नसक्लान्, कोहीले चाहिने एउटा सबैजना पार्टीको के अरे ऊ लाइन अनुसारको काम हुन्छ होला, तर त्यहाँ जस्तो जनतालाई मार पर्ने डिसिसन अथवा जनतालाई मार पर्ने कुरा चाहिँ नि त्यहाँ कसैले पनि गर्दैन। यो त म एकदमै कन्फिडेन्टको साथ भन्न सक्छु। तर अब प्रोसेसमा चाहिँ अब हेर्नुहोस्, प्रोसेस गर्दाखेरि काहीँ अड्किने कुरा, ढिलो सुस्ती हुने कुरा चाहिँ नि अब त्यो हामीले देखि नै राखेको छौँ, हामीले त्यो मान्नु पनि पर्छ।
त्यहाँभित्र चाहिँ गर्दैन, तर बाहिर चाहिँ गर्न प्रयास गर्छन् कि त्यस्तो किसिमको संयन्त्रको त अब अन्त्य गर्नलाई तपाईँहरूको प्रयास त हुनु पर्यो नि। त्यसको लागि त यो संविधान सभाको निर्वाचन केन्द्रीकृतबाट हामी विकेन्द्रीकृततर्फ जानुको कारण पनि यो हाम्रो सोच त्यही परिवर्तन नहुने, हाम्रो कर्मचारी संयन्त्र उस्तै काम नहुने, त्यसपछि हाम्रो प्रवृत्तिमा नि आचरणमा नि परिवर्तन नआउने, अनि हामी सोच्ने चाहिँ के भने युरोप अमेरिका सोच्ने, त्यो त सम्भव छैन नि।
होइन, त्यसको लागि प्रयास त त्यो सम्भव अवश्य पनि सम्भव छैन,
हाम्रा नागरिकहरूको सोचमा हाम्रो सोचमा ठुलो परिवर्तन आइसक्यो, हाम्रा शासकहरूको सोचमा परिवर्तन आइदिएन, समस्या त्यहाँ होइन।
त्यो आउनु पर्यो। अब जनताले सोच्नु पर्यो अर्को पालि चुनावमा जाँदाखेरि कसलाई के अरे ल्याउने भन्ने कुरा त अब जनता पनि अलिकति सचेत हुनु पर्यो, त्यो कुरा नि त।
थापाज्यू, संस्थागत भ्रष्टाचार व्यवस्थापिका संसदमै सुरु भएको हो
होइन, अब यो एउटा अर्को फरक सन्दर्भ लिएर उ गरौँ। एक दुईवटा अध्ययन चाहिने गरियो ट्रान्सपेरेन्सी इन्टरनेसनलबाट, यो ग्लोबल करप्सन ब्यारोमिटर भनेरदेखि अरू एक दुईवटा अध्ययनले देखाएको छ भ्रष्टाचारले यो त्यहाँबाट सुरु भयो अथवा उहाँबाट उँभो भन्दा पनि हाम्रा कुनै पनि यो राज्यका आधारभूत
होइन? मैले भने अहिले लोकपान सिंह कार्कीसँग पनि यो विषय जोडिँदैछ, किनकि लोकपान सिंह कार्कीले राजनीतिक दलका नेताहरूलाई को नारी छाम्दै छाम्दै जान खोजे र लिस्ट तयार पारे, त्यसपछि अब प्रक्रियागत रूपमा उनीहरूलाई चाहिँ अब अख्तियारमा छानबिनको लागि बोलाउँछु भनेपछि उनलाई हटाउन प्रयास भयो भनेर भनिरहँदाखेरि फेरि व्यवस्थापिका संसदले यस्तो निर्णय गरेपछि जनतामा आशंका हुनु पनि स्वाभाविक हो नि।
होइन, त्यो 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 त्योतिर हो, त्योतिर अब त्यसमा अहिले म फेरि जाउँला। अब भयो के भने मुलुकको अहिलेको अवस्था, मुलुकका आधारभूत स्तम्भहरू संसद, सरकार, कर्मचारी तन्त्र, प्रहरी, उद्योग वाणिज्य व्यवसायी भए, सञ्चार जगत भए, गैर सरकारी सङ्घ संस्था लगायत सबै ठाउँमा जनताको अनुभूतिमा भ्रष्टाचार बढ्यो।
कहीँ पनि यस्तो अछुतो देखिएन कि हरेक क्षेत्रमा गाँज्न थाल्यो।
हरेक क्षेत्रमा भ्रष्टाचारले गाँच्न थाल्यो।
2 वर्षको चाहिँ अवधिलाई लिएर हेर्दाखेरि सबै ठाउँ चाहिँ त्यो प्रवृत्ति देखिन थाल्यो, जुन कुराहरू चाहिँ नि स्वाभाविक रूपमा नहुनुपर्ने थियो। र अहिले चाहिँ नि आयो संसदलाई किन उ गर्ने भनेर भन्दाखेरि चाहिँ नि यो सबैभन्दा अघि पनि मैले भने सबैभन्दा भरोसाको केन्द्र त्यही हो बाबा। उहाँले अघि मान्य चाहिँ कर्णबहादुरले चाहिँ उदाहरण लिनुभयो, ब्युरोक्रेसीमा यस्तो भयो उस्तो भयो, त्यो ब्युरोक्रेसीको चाहिँ नि भरोसा लिएर जनताले उ गरे होइन, यो भरोसा उहाँहरूसँगै हो। अनि स्वाभाविक रूपमा गाली बढी खानुपर्ने उहाँ पनि हो।
यस्तो हो नि त थापाज्यू, म तपाईँलाई यो विधेयक छलफलका क्रममा सांसदहरूले मागेका कुराहरू म तपाईँलाई सुनाउँछु।
म भन्छु
बैठक भत्ता दोब्बर पार्नेदेखि साना दलका सचेतकलाई गाडी सुविधाको दायरामा पार्ने प्रस्ताव कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय शङ्कर नायकले त्यो पनि स्वीकार्नुभयो, यस्तोसम्मको छलफल भयो भनेर। त्यस्तै गरी भन्सारमा गाडीको छुट, पेन्सन दिने जस्ता विषयमा पनि साना दलले मागे। त्यो सँगसँगै पूर्व कानुन मन्त्री प्रेमबहादुर सिंहले सरकारी गाडी, इन्धन, चालक, मर्मत र सम्पूर्ण सांसदको पारिवारिक व्यवस्था गरिदिनुपर्छ भनेर माग गर्नुभएछ उहाँले। भनेपछि म तपाईँलाई मागको बारेमा भन्छु, त्यसपछि तपाईँसँग म छलफल गर्छु। त्यसै गरी सांसदहरूले पेन्सनको प्रस्ताव पनि गरेका छन्। त्यो सँगसँगै उनीहरूले यो अङ्गरक्षकको सुविधासम्म पनि मागेका छन्। त्यो सँगसँगै उनीहरूले अन्य थुप्रै, अब मैले अहिले भने पहाडी सवारी चालकहरूलाई सम्मको माग, अनि सहरमा गाडी सुविधा, पहाडतिर जाँदाखेरि चाहिँ घोडाको सुविधा। अनि माग हेर्दाखेरि त काम र मागमा फरक त आयो के।
अब एउटा चाहिँ यो राजनीति भनौँ समाजका रूपान्तरणका प्रक्रियामा उदाहरणीय व्यक्तित्वहरू हुनुपर्दो रहेछ। सबैले एउटै किसिमको ऊ हुँदो रहेछ, आफूलाई मौका पर्दा आफ्नो अनुकूल भन्ने यो मानवीय स्वभाव हुँदो रहेछ। तर हाम्रो चाहिँ दुर्भाग्य चाहिँ एउटा पनि व्यक्तित्व सामाजिक रूपान्तरणमा लागेका व्यक्तित्व अथवा राजनीतिक नेतृत्वमा लागेका व्यक्तित्वहरू आफूलाई अनुकरणीय उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नु भएन। त्यसले गर्दाखेरि जहाँ जुन बेला मौका पार्यो करोड लाख 50 लाख कुम्ल्याएर पनि हिँडे चाहिँ नि उदाहरण आए नि बाबा।
त्यो त आफ्नै रातो पासपोर्ट बेचेर को समेत घटना आएपछि त
हो, त्यो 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 अवस्थामा अहिले सांसदहरूले अथवा अरू कसैले पनि स्वाभाविक रूपमा भनेर हुन्छ कि भनेर आफू अनुकूलका कुरा भन्नुलाई अब अहिलेको प्रवृत्तिसँग विपरीत होइन। त्यो यो प्रवृत्ति नै यही भएको छ, यही प्रवृत्ति
स्वाभाविक हो थापाज्यू, सांसदहरूले पासपोर्ट बेचेका छन्, मादक पदार्थ सेवन गरेर दिउँसो नाच्दै हिँडेका छन्, बालवाला मन्त्रीहरू चाहिँ डान्स बारमा भेटिन्छन्, क्यासिनोमा भेटिन्छन्।
हो, प्रवृत्ति नै यही छ।
त्यति मात्र होइन, उनीहरूसँग वरिपरिका गुन्डाहरू राखिन्छ, त्यसपछि गएर चाहिँ ठेक्कापट्टामा सहभागी हुन्छन्। हरेक विकृतिका बिचमा अनि यस्तो किसिमको निर्णय गरेपछि त अनि यसलाई के भनेर हामीले मूल्याङ्कन गर्ने?
होइन, मैले तर अब यो जम्मै कुराको चाहिँ के हो भने हामीले धेरैचोटि भने पनि छु, मुलुक 8 जना 10 जना यो प्रमुख व्यक्तित्वहरूको उसमा छ, भरोसामा छ। त्यो 8 जना 10 जना मान्छे उ गरेर के हो त हाम्रो आचार संहिता? अब सांसदहरू 601 जनालाई चाहिँ एकै ठाउँमा गएर हामीले योसम्म पालना गरौँ भने त्यो वातावरण निर्माणै गर्न सक्नु भएन उहाँहरूले, न आफूलाई उदाहरणीय व्यक्तित्वको रूपमा प्रस्तुत गर्न सक्नुभयो। अब अहिले अमेरिकामा एउटा मान्छे राष्ट्रपति चुनाव जिते, तिनका ठिक बेठिक क्रिया प्रतिक्रिया, उनका आलोचना प्रति आलोचना यी जम्मै चल्दैछन्, तर उनले एकैचोटि भन्दै म एक पैसा पनि तलब $1 लिन्छु वर्षको भनेर भने त्यो उनलाई चाहिँदैन थियो होला भने।
$1 लिन्छु, $1।
तर त्योभन्दा यस्ता राष्ट्रपति पनि छन् संसारमा, एकदमै गरिबको अवस्थामा रहेर आफू सानो करेसा बारीमा तरकारी उत्पादन गरेर खाएर राज्यको चाहिँ म लिन्न भन्ने पनि छन्। हाम्रोमा चाहिँ दुर्भाग्य के रह्यो भने अब अहिले हामी चाहिँ छाया शर्माजी अथवा कर्णबहादुर विक मान्यज्यूसँग साह्रै ठुलो अपेक्षा भन्दा पनि नेतृत्व वर्गबाट एउटा उदाहरणीय आदर्श एउटा प्रस्तुत भइदिएदेखि हामी त्यसमा टेक्थ्यौँ भन्ने चाहिँ नि कुरा हो। अब सबैले पाएको बेला चाहिँ नि आफूलाई अनुकूल चाहिँ नि आफ्नो हात जगन्नाथ गर्ने
होइन, आज मैले उहाँहरू दुईजना बोलाउनुको कारण चाहिँ एकजना चाहिँ विकट जिल्ला बाजुराबाट प्रतिनिधित्व गर्नुहुन्छ, एकजना चाहिँ तराईबाट, त्यसमा पनि महिलाको प्रतिनिधित्व गर्नुहुन्छ, त्यसमा पनि व्यावसायिक व्यक्ति हुनुहुन्छ।
बाजुराबाट आउनुभएको छ, त्यसमा पनि उहाँ व्यावसायिक व्यक्ति हो, किनभने त्यो व्यवसायले आफ्नै ठाउँमा आफ्नै किसिमको आलोचना पनि छन्, आफ्नै किसिमको।
त्यसकारण आज मैले
काम पनि गर्नुभएको छ छायाजीले, त्यो आफ्नो ठाउँमा छ। त त्यो नहुनुको प्रतिफल हो। कहीँ पनि उदाहरण अनुकरण गर्नुपर्ने ऊ भएन। राजनीति भने यो चाहिँ सेवा हो, राजनीति भने त्याग हो, राजनीति भने निष्ठा हो, मेरो चाहिँ सिद्धान्त हो राजनीति भने भन्ने रूपमा अनुकरणीय उदाहरण एउटा पनि भएन। अहिले भन्नुहुन्छ कि हुँदैन थाहा छैन, विकजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अब यो 5वटा 7वटा पार्टीका फरक के भएर हेऱ्यो भने म त फरकै पाउनु छोडेँ। सबै चाहिँ नि त्यो
दस्तावेजमा लेखिएका शब्दहरू फरक छन्, आचरण र प्रवृत्ति उस्तै छन्।
फरक छन्, त आचरण जम्मैमा एउटै देखिन थाल्यो। हाम्रो विडम्बना त्यही हो।
हिजो एउटा बहस भएको थियो थापाज्यू, हिजो एउटा बहस भएको थियो एउटा राजनीतिक संस्कार आचरणका सन्दर्भमा धेरै वक्ताले के भन्दै थिए भन्दाखेरि अब सबै पार्टीहरूलाई एउटै मर्ज गर्दै हुन्छ, एउटै पार्टी बनाए हुन्छ, नेपाल पार्टी।
यो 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 हजुर,
त्यस पछाडि शब्दमा फरक भएन, व्यक्तिको आचरण र प्रवृत्तिमा उस्तै भयो। किन आवश्यक पर्यो धेरै पार्टीहरू, किन यति धेरै मान्छेलाई पाल्ने भन्ने एउटा बहस भएको थियो। त्यो पनि एउटा अब त्यो बहसको पनि प्रारम्भ भइसक्यो।
अब यो फेरि त्यसको अर्को राजनीतिक निराशा पनि हो, यथार्थ पनि हो।
एउटा राजनीतिको निराशा,
अब अर्को चाहिँ के भयो भने नेपाल पार्टी कोही बनाउन चाहनु भएन के यो नेपाल पार्टी होइन, यो अरू अरू के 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 पार्टी भयो। नेपाल पार्टी भएर मेरो मेरो
या त Deuba party, Prachanda party, Madhav Nepal party, Upendra Yadav party, यस्तै पार्टी भए।
मेरो मेरो नेपाल नेपाल जननी बन्दै भन्दै त समस्यै समाधान हुन्थ्यो नि, मेरो नेपाल पनि हुन सकेन र यी कुराहरू हुन सके। त्यसको दोष चाहिँ यो सांसदको लेभलमा भन्दा पनि उदाहरणीय अनुकरणीय नेतृत्व प्रदान गर्ने व्यक्तिहरूले त्यसको चाहिँ नि यस्तो हुन्छ है नेता भने भन्ने गर्दैदेखि हुन्थ्यो भन्ने चाहिँ नि जनअपेक्षा हो।
यस्तो पनि त हो नि थापाज्यू, अब व्यवस्थापिका संसदको बैठकमा हेऱ्यो भने सबै कुर्सी खाली हुन्छ, कोही निदाएर बस्नु भएको हुन्छ, कोही हाई काटेर बस्नु भएको हुन्छ।
अब त्यो कुरा उहाँहरूका
अनि त्यहाँ भत्ता लिने ठाउँमा उहाँहरू हाजिर गर्नुहुन्छ, त्यसपछि उहाँहरू कुन चाहिँ एनजिओ कार्यक्रममा गाडी चढेर एक हुल लाग्नुहुन्छ कतातिर, गोदावरीतिर, कोही धुलीखेलतिर लाग्नुहुन्छ।
अब त्यसको अब
अनि यस्ता किसिमका प्रवृत्ति भइसकेपछि अनि जनताले अपेक्षा गर्नु, तपाईँले भन्नुभयो जोसँग धेरै अपेक्षा हुन्छ त्योसँग बढी आक्रोश पनि हुन्छ, त्यो स्वाभाविक भन्नुभयो। तर आक्रोशको ज्यादा सीमा नाग्न लागिसक्यो, उहाँहरूको प्रवृत्ति पनि अलिकति आवश्यकताभन्दा बढी भइसक्यो भन्न खोजेको मैले चाहिँ।
आज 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 हामी दुईजना मान्यहरूलाई ल्याएर यहाँ तपाईँले उ गर्नुभयो, त्यसको पनि मूल कारण चाहिँ यही हो कि उहाँहरू सांसद बनिदिनुहोस्। उहाँहरूका आफ्ना समस्या छन् कि यो पार्लियामेन्ट्री सिस्टममा उहाँ चाहिँ मान्य विकले आफ्नो विवेक सधैँ प्रयोग गर्न सक्नुहुन्न। त्यो पार्टीको विवेकको उसमा चाहिँ उहाँ हिँड्दाखेरि उहाँलाई कति कुराहरू चित्त बुझ्दा पनि नबुझ्दा पनि चाहिँ नि गर्नुपर्ने अवस्था आउँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ बसिरहेर पनि उहाँले गर्ने केही छैन, हिँड्ने पनि केही छैन। त्यो कारणले पनि उहाँहरूलाई लाग्यो। अब एकचोटि हाम्रो आग्रह चाहिँ के हो भने सांसदहरूले जनताका सवालमा यो पार्टीले चाहिँ दिएका गाइडलाइन आफ्नो ठाउँमा छ, जनताका सवालमा एकल भएर आवाज किन उठाउन नसकेका हो, त्यो मात्रै हामीले नबुझेका कुरो।
मैले पक्कै पनि मेरो उहाँहरूलाई आज यहाँ उभ्याउनुको अर्थ पनि जनताले महसुस गर्नु उहाँहरूको कामको होइन।
यो एउटा जुन पार्टीको भए पनि त त्यही हो। हो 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 हो।
अब जाडो सुरु हुन लाग्यो तराईतिर, अब चिसोको कारण मान्छेको ज्यान गयो भनेर अब समाचार हामीले नै बनाउनु पर्छ। अब तपाईँको विकट जिल्ला बाजुरा हुम्ला जुम्लातिर सिटामोल खाद्य पदार्थ खाद्य न केही पनि छैन, जनताले भोगभोगै पर्न थाले भन्ने पनि समाचार हामीले बनाउनु पर्छ। अनि यहाँ तपाईँहरू उनीहरूको लागि काम गरेर आउनुभएको माननीयजीको चाहिँ 5 गुणा सेवा सुविधा वृद्धि भयो भनेपछि त अनि बाजुराका जनताले विगत के भन्छन् त? अनि
पहिलो कुरा त बाजुरामा समस्या छ, मानव सूचाङ्क
मलाई तपाईँसँग पनि एउटा सवाल, उहाँ छाया शर्मा जस्तै तपाईँ जनप्रतिनिधि भइसकेपछि बाजुरावासीको लागि तपाईँले यो काम गरे भनेर मलाई भन्न सक्ने अवस्था छ?
छन्, थुप्रै छन्।
भन्नुहोस् त।
म तपाईँलाई के भन्न चाहन्छु भने बाजुरा भनेपछि देशकै सबैभन्दा पछि परेको जिल्ला, पिछडिएको जिल्ला भनेर चिनिन्छ, जहाँ कि मानव सूचाङ्कको आधारले पनि 74औँ स्थानमा। मलाई लाग्छ भर्खरै बरार सरले पनि एउटा खालको कुरा गर्नुभयो है। सबैभन्दा विकास भन्ने कुरा इच्छा शक्ति र राजनीतिक सुझबुझमा नभइकन देशले पनि फड्को मार्न सक्दैन, विकासको गति पनि अगाडि बढ्न सक्दैन। यसको झुलान्त उदाहरण म बाजुराकै सन्दर्भमा दिन चाहन्छु। पहिला हामी बाजुराको सन्दर्भमा तपाईँलाई लाग्छ बाजुराको सदरमुकाम अहिलेसम्म गाडी सहज ढङ्गले पुग्ने अवस्था थिएन, भर्खर पुगिराखेको छ बाजुरामा गाडी। झन्डै 21 वर्ष भयो बाजुराको सदरमुकाम गाडी के अरे सडक बाटो खन्न थालेको 21 वर्ष।
21 वर्ष भयो, 21 वर्षमा भर्खर पुग्यो।
म तपाईँले हो, म एकदम प्रष्टै कुरा गर्न थाल्यो क्या खुलेर। 21 वर्ष भयो अछामको मङ्गल के अरे अछाम साँफेसम्म पुग्यो, साँफेबाट मात्रै मार्तडी खन्न जो 57 किलोमिटर छ, 57 किलोमिटर बाटो खन्न 21 वर्ष लाग्यो विकासको गति। कारण के त भन्दाखेरि राजनीति नै हो, राजनीति हो। अनि अर्को अब हाम्रो यो सिस्टम के ब्युरोक्रेसी सिस्टम के छ भन्ने कुरा तपाईँ हामीलाई प्रष्टै थाहा छ। त्यो सबै राजनीतिक पार्टीहरू विकासको लागि एक ठाउँमा नआइकन विकास हुनै सक्दैन। हामीले म एउटा त्यो बाजुराको सदरमुकाम मार्तडीको कुरा गरेँ तपाईँलाई, दोस्रोमा यो कर्णाली कोरिडोरको पनि कुरा गर्न चाहन्छु, जहाँ कि अहिलेसम्म हुम्लामा गाडी पुगेको छैन, डोल्पामा पनि गाडी पुगेको छैन। 70को निर्वाचनपछि हामी सांसद भएर आइसकेपछि बाजुरा फेरि मेरो कर्णालीसँग जोडिएको पनि भूगोल बाजुराको दक्षिण पूर्वी बेल्ट हो, जहाँ 11वटा गाविस पर्छ, त्यो कर्णालीसँगै जोडिएका गाविस कर्णाली वारी र पारी छन् र 16वटा गाविस यता पर्छ। त्यो बेला अनि हामीले अब अहिले हामी बाजुराबाट प्रतिनिधित्व गर्ने 5जना छौँ। बाजुरा निर्वाचित कर्णबहादुर थापा हुनुहुन्छ, उहाँ जो एमालेको हुनुहुन्छ, म बद्री पाण्डे हुनुहुन्छ, उहाँ कङ्ग्रेसको हुनुहुन्छ, म माओवादी केन्द्रबाट छु भने अहिले 3जना नेकपा एमालेबाट हुनुहुन्छ। हामी 5जना प्रतिनिधि छौँ। हामीले छलफल गऱ्यौँ कि बाजुराको समग्र साझा सवालहरूलाई हामीले राजनीतिक पार्टीभन्दा माथि उठेर हामी जनप्रतिनिधिको हैसियतले हामी साझा रूपमा जानुपर्छ जहाँ गए पनि, जसले गर्दा बाजुराका विकासका काममा कुनै पनि अवरोध हुन सक्दैन। किनभने सत्तामा त काङ्ग्रेस जाला, एमाले जाला, माओवादी जाला, तर हामी सबै एक ठाउँ हुँदा सबै काम हामी सहज ढङ्गले गर्न सक्छौँ भन्ने भयो। अनि अहिले सदरमुकामको बाटो टेन्डर भएर पिच हुँदैछ, अहिले सदरमुकाम सहज गाडी पुग्ने अवस्था छ। दोस्रो जहाँ कि अहिले सदरमुकामबाट झन्डै 40 किलोमिटर अझ फेरि अगाडि जो मैले दक्षिण पूर्वी बेल्ट भने पूर्वी बेल्ट एयरपोर्ट छ, त्यो बाटो हामीले ट्र्याक खोल्न लायौँ। त्यो बाटो खोल्न त म प्रतिनिधि नहुँदा पनि पहिला म पार्टीको त्यहाँको प्रमुख जहाँ त्यति बेला म बाजुराको इन्चार्ज थिएँ, मैले त्यति बेला जहाँ कि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त्यो बेला म त्यहाँको इन्चार्ज थिएँ, त्यति बेला वर्तमान पुनः अर्थमन्त्री, त्यो बेलाको पिरियडमा पनि मैले व्यक्तिगत हिसाबले पनि त्यो बेला धेरै पहल गरेँ। तर हाम्रो एक्सर्साइज भनेको सबै राजनीतिक पार्टीहरू एक ठाउँमा आउनुपर्छ। हामीले 66 सालबाट सुरुवात गऱ्यौँ। म पनि त्यो बेला जिल्लाको पार्टीको प्रमुखै भएको बेला त्यहाँबाट एक्सर्साइज गर्दा गर्दा अहिले हामी एउटा अवस्थामा पुग्यौँ, जसले अहिले धेरै त्यो खालको राहतको अनुभूति भएको छ। तपाईँले भने जस्तै कतिपय कामहरू यस्ता छन्, अब कतिपय धेरै ठुलो स्केलमा बजेट नभइकन हुन नसक्ने काम छन् भने कतिपय थोरै बजेटले हुने तर बजेट नभएका पनि त्यस्ता कामहरू थिए। म तपाईँलाई प्रश्न अघि के अरे मान्य छायापन्त शर्माले पनि भन्नुभयो कि होइन, मैले जस्तै हामीले लिने जहाँ कि क्षेत्र विकास निर्वाचन क्षेत्र विकास कोषबाट पनि हामीले 1.5-2 लाखले पनि कतिपय बस्ती छन् जहाँ कि धेरै लामो बाजुरा मैले भने बाजुराको सबैभन्दा हामी विकट ढोगिन बिछ्या अनि त्यसपछि सापाटा भन्छौँ, जहाँ मरुभूमि जस्तो ठाउँ छ, 1.5 लाखले पनि एक गाउँले पानी खान पाएको पनि छ, त्यो त्यहीँ बुझ्न सकिन्छ। यस्तो निर्वाचन क्षेत्र कोषको र यो अर्को निर्वाचन भौतिक पूर्वाधार कार्यक्रमका दुईवटा कार्यक्रम छन्, म तपाईँलाई भन्दैछु। यसले गर्दाखेरि जस्तै ती कार्यक्रम मार्फत पनि जनताले एउटा खालको अनुभूति गरेको छन्, त्यो एउटा पाटो छ। दोस्रो मैले कर्णालीको कुरा जो गरेँ म यो भन्न लागेको है,
म यस अर्को पार्टमा चाहिँ कर्णालीको वास्तविकतामाथि फेरि पनि राजनीतिक नजरमा म छलफल गर्नेछु। एकैछिन म विश्राममा जान्छु। तपाईँ यतिखेर माउन्टेन प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामीले व्यवस्थापिका संसदले गरेको पछिल्लो सांसदहरूको यो सेवा सुविधा वृद्धिको सन्दर्भ कति समय सान्दर्भिक न्यायोचित र यो अवस्थामा कतिको आवश्यक छ भनेर छलफल गरेका छौँ। हामीले दुईजना जनप्रतिनिधि र एकजना भ्रष्टाचार विरुद्ध अभियन्ता राखेर यो विषयमा बहस गरिरहेका छौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सुविधा वृद्धिमा लाजै पचाए सांसदले, नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद। अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ व्यवस्थापिका संसदले गरेको पछिल्लो निर्णय र त्यो निर्णय हो सांसदहरूको पेन्सन भत्ता वृद्धि र यो कति सान्दर्भिक छ, अहिले देशको मुख्य उत्तरदायित्व के हो र प्रमुख राजनीतिक दलको दायित्व के छ, मुलुकको मूल समस्या के हो र सरकारको उत्तरदायित्व के हो, यस बीचमा किन व्यवस्थापिकाले फरक ढङ्गको निर्णय गर्न पुग्यो र त्यसमा जनताको भनाइ के छ, आक्रोश के छ र यसको वास्तविकता के हो, किन यतिखेर नै आवश्यक पर्यो भन्ने सन्दर्भमा आज हामी विशेष रूपमा छलफल र बहस गर्दैछौँ। किनकि यो विषयले निकै महत्त्वको विषय बनेको छ, आम नागरिकमा चासोको विषय बनेको छ र निराशाको विषय पनि बनेको छ। किनकि यो अहिलेको यो समयमा यो सान्दर्भिक छैन भन्दैछन् जनता, तर सांसदहरू सान्दर्भिक छ र आवश्यक छ पनि भन्दैछन्। र अहिलेका मुख्य विषयलाई पन्छाएर व्यवस्थापिकाले आफ्नो जुन किसिमको मुख्य बिजनेसलाई कोल्टेमा राखेर किन यसलाई चाहिँ सुल्टोमा राख्यो भन्ने सवाल पनि उठिरहेको छ। र अहिले यो अस्थिर राजनीतिको निराशामा थप निराशा थपिएको छ र जनताको निराशामा पनि झनै निराशा थपिएको छ। त्यसको बारेमा आज हामी विशेष रूपमा छलफल गरेका छौँ। छलफलमा तीनजना व्यक्ति हुनुहुन्छ, जो यो व्यवस्थापिका संसदका दुईजना सदस्य हुनुहुन्छ र त्यसगरी अर्को व्यक्ति हुनुहुन्छ हामीसँग भ्रष्टाचार विरुद्धको अभियन्ता हुनुहुन्छ, नेकपा माओवादी केन्द्रका नेता कर्णबहादुर विक हुनुहुन्छ। त्यसै गरी सङ्घीय समाजवादी फोरमकी सांसद छाया शर्मा पन्त हुनुहुन्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरतबहादुर थापा आज हाम्रो यो छलफलको बसाइमा हुनुहुन्छ। यहाँ तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
अझै हामीले विकसजी कर्णालीको सन्दर्भ उठाएर त्यहाँको राजनीतिक, भू राजनीतिक अनि कर्णालीलाई हेर्ने नेपाल, यो नेपालको पनि अझ काठमाडौँको सिंहदरबारको दृष्टिकोण अनि तपाईँको भूमिकालाई जोडेर हामी छलफल गरेका छौँ। कर्णालीको त्यो अवस्थामा तपाईँको प्रतिनिधित्व रहेको छ र तपाईँ अहिले मैले भने तपाईँलाई सुविधा कर्णालीलाई के भन्न मैले सोध्दै थिएँ अथवा बाजुरालाई के, तपाईँलाई चाहिँ सुविधा बाजुरावासीलाई चाहिँ के भनेर मैले सवाल राख्दै थिएँ। अब तपाईँले विकाससँग केही कुरा जोड्नु भएको थियो र बाजुराका समस्या कति छन् भनेर मैले यहाँ फेरिस्त राख्नु पर्यो भने अझ 2-4 घन्टाको समय जान सक्छ बहसको। त्यसकारण अब तपाईँको कार्यकालभित्र बाजुरावासीलाई के गर्नुहुन्छ र त्यो सँगसँगै तपाईँको सम्पन्नता सँगसँगै उनीहरूको पनि जीवन स्तर उन्नतिलाई के गर्नुहुन्छ?
मैले अघि यहाँलाई कुरा गरिरहेको थिएँ। मैले भने जो कि 21 वर्षभन्दा 21 वर्ष लगाएर खनिरहेको बाटो जहाँ अहिले यो वर्ष मात्रै सहज रूपमा सदरमुकाम गाडी पुग्ने अवस्था छ, जहाँ अहिले त्यो कालोपत्र गर्ने टेन्डर भएर अहिले काम भइरहेको छ। त्यस्तै सदरमुकामबाट अनि एयरपोर्ट जोड्ने बाटो अब झन्डै त्यहाँ अहिले यो हिउँदे सिजनमा जिप गुडाउने अवस्था भएको छ। हामीले त्यहाँसम्म पुर्यायौँ। दोस्रो कुरा मैले यो भनेको अघि राजनीतिक कुरा, किनभने देश विकासको बाटोमा मूल कुरा भनेको इच्छा शक्ति र सबैभन्दा पहिलो त राजनीतिक पार्टीहरू एक ठाउँमा नआइकन हुँदैन मैले भनिरहेको थिएँ। यो सँगै अनि त्यो बेला अब हाम्रो जिल्ला पनि म यहाँहरूलाई भन्दाखेरि कर्णालीसँग जोडिएको अब कम्तीमा जस्तै मैले भने धनगढी हो म भनिरहेको छु, म भन्दैछु अहिले।
शिक्षा स्वास्थ्य रोजगार, शिक्षा स्वास्थ्य रोजगार र विकासमा अत्यन्तै पछाडि परेको बाजुरा।
अनि अब कर्णालीसँगै जोडिएको त्यहाँ पनि अब यता धनगढी भएर अहिले जो मैले सदरमुकाम पुग्ने गाडीको कुरा गरेँ, योभन्दा झन् उपलब्धिमूलक र राम्रो भनेको बाजुराको लागि फेरि कर्णाली करिडोर। कर्णाली करिडोर जति चाँडो बन्यो त्यो अझ बढ्ता अनि बाजुराको लागि फाइदाजनक। त्यो बेला पनि हामीले मुख्य गरिकन त्यतातिर प्रतिनिधित्व गर्ने हाम्रो जिल्लाको प्रतिनिधि अनि कर्णालीका सांसद मुख्य गरिकन अब हुम्लाको अहिले जहाँ पर्यटन तथा संस्कृति मन्त्री हुनुहुन्छ जीवन बहादुर शाही, अनि त्यस्तै मुगुको अब अनि मोहन बानिया, अनि हामीले उहाँहरूसँग अलिक छलफल गऱ्यौँ। अनि अब हुन त जुम्ला त्यो पर्दैन, तर पनि हामीले कर्णालीको साथीहरूसँग जुम्लाको साथीहरूसँग पनि छलफल गरेर हामीले संसदमा एउटा ढङ्गले चर्को रूपमा उठायौँ। संसदमा विषय प्रवेश गरेर हामीले उठायौँ। अब फेरि म सबैभन्दा मेरो इन्ट्रेस्टिङ विषय के थियो, म सांसद भइसकेपछि अनि म विकास समितिमा बस्नुपर्छ। संसदका संसदीय समितिमध्ये विकास समिति मेरो पहिलो रोजाइमा थियो। म विकास समितिमा पनि फेरि हाम्रो पार्टी दलले पनि सोधेको थियो, म त्यही आधारले पनि त्यहाँ गएको। त्यहाँ गइसकेपछि अनि कम्तीमा पनि यो जिम्मा सेनालाई अब ठेक्का प्रणालीबाट होइन कि आर्मीलाई जिम्मा दियो भने बाटो चाँडो खुल्छ भन्ने कुरा गऱ्यौँ। त्यो लिने बित्तिकै अहिले हामी भर्खरै त्यहाँको भिजिटमा गएको, भिजिटमा गयौँ। भिजिटमा जाँदा 7 किलोमिटर बाटो ट्याग ओपनिङ गर्यो सेनाले, त्यो जिप गुड्न थाल्यो अहिले जो सानीघाटसम्म अहिले जिप आउँछ। अनि त्यसपछि अगाडि फेरि बाटो खन्दैछ अहिले बाजुरा र अनि कालीकोटको सिमाना छ, त्यो छ हो सिमाना छ।
बाजुरामा सडक विस्तारको काम तीव्र गतिमा भइरहेछ भन्नुभयो, त्यो सँगसँगै
म यहाँ भन्दैछु अहिले जस्तै त्योभन्दा पछि के हो भने अहिले अब त्यतिले मात्र होइँदैन है। हामीले भिजिटबाट फर्किसकेपछि हामीले समितिबाट निर्णय गराएर के गरायौँ भन्दाखेरि अहिले हुम्ला र बाजुराको बिचमा कर्णाली खोला छ, अहिले एउटा ब्यारेक दुईवटा ब्यारेक फेरि प्लस गरायौँ काम गर्ने त्यो गतिमा। मैले भनेकै यहाँनिर के हो भने अहिले एउटा ढङ्गले हामीले जसरी एउटा अब यो एउटा सिकाइ पनि होला देशको, अब हाम्रा शीर्षस्थ नेताहरूको पनि भरत सरले घरिघरि भन्नुहुन्छ, उहाँहरूभन्दा सबैभन्दा शीर्ष नेताहरूको चेतना भएपछि अरू स्वतः भइहाल्छ भन्ने खालको छ। स्वाभाविकले शीर्ष नेताहरूले पनि देश विकासको लागि अहिलेको जो छ तपाईँले अब हरेक प्रश्न छन् जनजीविकासँग जोडिएका विकास हो भने
पक्कै पनि। होइन, मैले अहिले तपाईँलाई अर्को एउटा प्रसङ्ग पनि जोड्छु, किनकि आज तपाईँसँग यो छलफलको सन्दर्भमा बाजुरा पनि उठेको छ। त्यहाँका मानिसहरूले हामीले सिटामोलको विषय उठायौँ, एउटा दबाईको विषय उठायौँ, त्यति मात्र होइन खाद्यान्न सङ्कट, त्यहाँ 6 महिना खाना पाउने र नपाउने भन्ने सवालसम्म उठ्छ भने पछाडि काहीँ चाहिँ खानै नपाउने, काहीँ चाहिँ खाइरहने भन्ने एउटै देशका मेचीदेखि महाकालीका जनता एउटै नागरिकताको एउटै पत्र बोकेर हिँड्नेलाई यति किन धेरै भिन्नता विभेद भन्ने सवाल पनि छ।
पर्छ हो। अब यसको जस्तै मैले यहाँहरूलाई भन्दाखेरि बाध्यता आफ्नै खालका रहेछन् कि यो के भन्छ चाहेर पनि नचाहेर पनि है। भन्न त मान्छेले अर्कोलाई दोष दिन धेरै सजिलो हुन्छ अरे कि त्यो आफू त्यो ठाउँ हुँदा गाह्रो हुन्छ, तर म यहाँ बसेर अर्कोलाई प्रश्न तेर्स्याउन धेरै सजिलो हुन्छ कि।
त्यही बाजुराका जनताको उत्थानको लागि तपाईँले हतियार बोक्नु भएको होइन?
जस्तै मैले म होइन म भन्दैछु हतियार बाजुराको मात्रै होइन, यसका हतियार उठाउने विविध पक्ष होइन, विविध पक्ष म भन्दैछु एकदमै।
मानौ मैले तपाईँ त्यहाँको प्रतिनिधित्व गर्ने भएर
यहाँनिर कस्तो भने बाध्यता आफ्नै खालका रहेछन् कि। जस्तै हुम्ला अघि त यहाँले भने जस्तै हुम्ला भयो, अनि त्यसपछि बाजुरा मुगुका व्यथा त आफ्नै खालका छन् नि। यतातिर हेर्दा तुलनात्मक त्यो भौगोलिक रूपमा पनि जहाँ कि एक वडाबाट अर्को वडा जान एक दिन लाएर पुग्नुपर्छ, तर अन्त पर्दैन।
होइन, वर्षौँदेखि पुर्खौँ पुर्खासम्म एउटै व्यथा बोकेर त्यहाँका जनताले कहिलेसम्म बस्ने र तपाईँहरूले उनीहरूको उत्तरदायित्व कहिलेसम्म वहन गर्ने भन्ने सवाल मैले जोडेको हुँ।
तर हो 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 त हो, तर त्यो अहिले जस्तै कर्मीहरू यो हल भन्यो म यही भन्छु। अब त्यो उत्तरदायित्व कम हुन्छ कि हुँदैन त भन्दाखेरि हुन्छ। मैले छलफल ल्याएकै त्यही हो कि किन त भन्दाखेरि हिजोको बाध्यता अहिले छैन कि। अहिले जस्तै मार्तडी कोल्टी कोल्टी सस ट्र्याक्टरमा सामान मात्रै पुग्दा त धेरै सहुलियत भयो नि, मान्छेले सस्तो सामान किन्न पायो। हिजो धनगढीबाट बोकेर खच्चरमा बोकेर अछाम जाने, अछामको साँपेबाट मान्छेले बोकेर माथि हुम्ला पुर्याउनु पर्थ्यो, मुगु पुर्याउनु पर्थ्यो है। अब हुम्लामा चामल के भन्छ 1 लिटर 1 केजी चिनीको 150 रुपियाँ हाल्नुपर्ने अवस्था हुन्थ्यो। त्यही चिनी अछाममा साँपे आउँदा त्यो बेला 40 रुपियाँले पाइन्थ्यो, बाजुराको कोल्टीसम्म गयो भने 60 रुपियाँले पाइन्थ्यो भने हुम्ला 150 रुपियाँ हाल्नु पर्थ्यो। तर अहिले त्यो क्रमिक रूपमा मैले भन्न खोजेको के भने कोल्टी मात्रै ट्र्याक्टर पुग्दा हुम्ला र मुगुलाई पनि राहत भयो। यसले गर्दाखेरि के हो भने अहिले जस्तै भोकमरीको समस्याहरू छ, निक्लिन्छ यो बेला बखतमा कहिलेकाहीँ निक्लिन्छ, निक्लिँदाखेरि समस्याको उद्धार खाने होइन निक्छ हो रियलमा हो।
अनि त्यहाँको वास्तविकता यथार्थ र त्यहाँको पीडा पनि त्यही नै हो नि।
अब एकदमै हो। जस्तै स्वास्थ्य, शिक्षा होइन, त्यसपछि रोजगार, अब रोजगार त अब एज ए हलमै छ, तर बढ्ता समस्या भनेको शिक्षा अहिले हो।
तपाईँहरू स्वास्थ्य शिक्षा भन्दा पनि तपाईँहरू त पहिलो कुरा त घाँसकै समस्या छ त्यहाँ त।
अहिले गाँसकै हो, गाँसको लागि अहिले के हो त भन्दाखेरि हामीले केही हल गराएका छौँ कि। किन त भन्दाखेरि अहिले केही चामलहरू स्टक रहने गर्छ। तपाईँले भर्खरै पनि न्युज हेर्नुभयो होला, अब खडेरी पऱ्यो, अब मुख्य गरिकन त यो गत वर्षको हिउँदे र बर्खे बाली मात्रै नहुँदा धेरै खडेरी पऱ्यो, फेरि यो अलिअलि राम्रो भए पनि गतको व्यथा अहिले नआओस्। अहिले केही चामलहरू जस्तै 20,000 के अरे 2000 क्विन्टल चामल स्टक कम्तीमा क्वालिटी अनि मार्तडी गर्दा 4000 क्विन्टल मात्रै स्टक राख्न सक्दा पनि धेरै राहत पुर्याउँछ। अहिले पहिलेको तुलनामा केही समस्याहरू हल, अब बिक्री केन्द्रहरू जस्तै अलि विस्तार गर्ने कुरा अहिले 2-3 ठाउँमा पनि हामीले अब त्यसलाई विस्तार गर्न लाउँदाखेरि केही सहजता भएको छ, तर यतिले पुग्यो भन्ने छैन फेरि है त।
मैले भन्न खोजेँ, यो मैले सवाल उठाउनुको कारण चाहिँ कर्णबहादुर विकले दुई छाक खाँदाखेरि कम्तीमा पनि बाजुरावासीले एक छाक खाने समस्या चाहिँ नरहोस् भन्न खोजेँ मैले।
हो नरहोस्, हो
त्यो अपेक्षा गर्छु तपाईँबाट मैले। छाया शर्माज्यू, नेपालमा राजनीतिक भ्रष्टाचारले साँच्चै नै समस्या दिन थालेको यो पहुँचवालाको भ्रष्टाचार। अब म तपाईँलाई नीतिगत रूपमा लान्छु। यो पहुँचवाला राजनीतिक रूपमा संरक्षित भ्रष्टाचारले मुलुक अत्यन्तै समस्यामा पर्दै गएको छ र त्यसले सबै क्षेत्रलाई अस्तव्यस्त गरेको छ। हामीले जुन जुन क्षेत्र कुरा गर्छौँ त्यहाँ सबैतिर भ्रष्टाचार, अनियमितता, बिचौलियाको दादागिरी र दबदबा, यसले त यो मुलुकलाई के बनाउँछ भन्ने सम्मको सवाल उठिरहेको छ। त्यो साँच्चै नै डरलाग्दो र विकराल बन्दै गएको तपाईँ के देख्नुहुन्छ?
तपाईँले भनेको कुरा धेरै हदसम्म म स्वीकार्छु। यो भ्रष्टाचार चाहिँ हरेक क्षेत्रमा बढ्दै गएको छ। यो
त्यो पनि राजनीतिक संरक्षणमा त्यसरी मौलाउने र संरक्षित हुने मौका पाइरहेछ अरे।
यसलाई चाहिँ नै मैले हो नै भन्नुपर्छ, किनभने विगतमा पनि हामीले चाहिँ नि जुन यो त अब सबैलाई जगजाहेरै छ, जुन यो डनहरूको कुराहरू निस्किएको थियो टेलिभिजनमा, डनहरू एन्काउन्टरमा मारिए भन्ने कुराहरू गर्दाखेरि त आखिर आरक्षण त कसले दिएको रहेछ भन्दाखेरि त कुनै न कुनै राजनीतिक पार्टीकै पार्टीहरू नै निस्के होइन। त्यसले गर्दाखेरि यो
डनको संरक्षण पनि राजनीतिक दलले, ठेकेदारको संरक्षण पनि राजनीतिक दलले, बिचौलियाको संरक्षण पनि राजनीतिक दलले, अनि त्यसको बार्गेनिङको संरक्षण पनि राजनीतिक दलले।
यो चाहिँ नि यो किन भइराखेको छ भन्दाखेरि अब हामीले के गर्नु, यो भइराखेकै छ, यसलाई हामीले स्वीकार्नै पर्छ। तर अर्को पाटो हेर्ने हो भने यसलाई हामीले कसरी मिनिमाइज गर्न सक्छौँ त भन्ने कुरामा चाहिँ अब एक त मैले के देखेको छु भने यो राजनीतिक परिवेश नै कसरी अहिले बदलिँदै गइराखेको छ भने यो सेवा राजनीतिमा किन आउँछु म जनताको एउटा सेवा गर्नलाई आउँछु भन्ने त्यो जुन मुख्य एउटा चिन्तन हुनुपर्ने त्यो अलिकति पछाडि गइराखेको छ। र राजनीतिमा आउँदाखेरि के हुँदो रहेछ भने कार्यकर्ता पाल्नुपर्ने रहेछ, मानिसलाई आफूप्रति आकर्षित बनाउनु पर्ने रहेछ र त्यो हरेक कार्यकर्ताको चाहिँ नै निड हुँदो रहेछ। त्यो कसरी पूर्ति गर्ने त, कि जागिर दिएर, कि सरुवा बढुवा गरेर, कि ठेक्कापट्टा गरेर, कि एउटा विकृति उनीहरूको काममा आरक्षण दिएर, यो प्रवृत्ति जबसम्म हट्दैन र जबसम्म एउटा नेतृत्व लिन्छु, म राजनीतिमा जान्छु, म चाहिँ परिवर्तन ल्याउँछु भन्ने व्यक्तिमा एउटा सोच, मुख्य कुरा नयाँ शक्ति, नयाँ सोच, नयाँ ऊ भन्ने कुरा, नयाँ शक्ति, नयाँ शक्ति। मैले अहिले पार्टीको कुरा गरिनँ, अहिले हामीले कुरा गर्दाखेरि नयाँ नेपाल भन्छौँ, नयाँ शक्ति भन्छौँ, नयाँ ऊ त्यो होइन, नयाँ सोच हो कि नयाँ सोच हामीले कसरी विकास गर्ने त। र यसमा के हुनु पर्यो भने अझ यङ युवाहरू आउनु पर्यो, नयाँ चाहिँ एउटा पढे लेखेका, अब कति कुराहरू हुन्छ राजनीतिमा किन पढे लेखेको मान्छे चाहिन्छ भन्ने पनि बहस चलिराखेको छ, यस्तो कुराहरू पनि हुन्छ। न्यूनतम एउटा पढे लेखेको त चाहिन्छ नै होला होइन, कुनै पनि पढे लेखेकोले मात्र राम्रो काम गर्छ, गर्न सक्छ भन्ने होइन, तर के भने एउटा तर
अहिले सबभन्दा बढी पढे लेखेका छन्, तर पढे लेखेकाले नगरेको अवस्था पनि छ।
पनि छ। त्यसकारणले एउटा यो पक्ष भयो, यङ मान्छेहरू आउनु पर्यो र एउटा प्रवृत्ति हामीले कहाँ पनि अलिकति परिवर्तन कहाँनिर ल्याउनु पर्यो भने नि, हामी कोठामा बसेर राजनीतिक, म पनि एउटा सर्वसाधारण जनताबाट नै आएको मान्छे हो होइन, आफूले काम गरेर नै आएको हो। तर के हुँदो रहेछ भने कोठामा बसेर राजनीतिज्ञहरूलाई गाली गर्ने मात्रै, तर परेको बेलामा आफू अगाडि नआउने। त्यसकारणले यदि परिवर्तन, तपाईँले परिवर्तन चाहनुहुन्छ भने तपाईँले आफ्नो आफ्नो क्षेत्रमा कसरी ल्याउन सक्नुहुन्छ त परिवर्तन, त्यो गर्नु पर्यो। मैले मेरो क्षेत्रमा गर्नु पर्यो र आम सबैजनाले परिवर्तन ल्याउनेहरूले आफ्नो क्षेत्रमा चाहिँ नि केही एउटा नयाँ गरेर एउटा सबैलाई फाइदा हुने काम गरेर एउटा परिवर्तन ल्याएर देखायो भने सायद नेतृत्व बिस्तारै त्यसबाट नै विकास हुँदै आउँछ र यो जुन विकृतिहरू छ नि त्यो हट्दै जान्छ। किनभने अबको टाइम के हो भने म एक्लै होइन, म एक्लै एक्लै
मैले भन्न खोजेँ यो विकृति र यो कुशासन कमिसनको चक्कर र यो किसिमको सञ्जाल जालोमाको संरक्षक चाहिँ प्रमुख राजनीतिक दल अथवा राजनीतिक दलको फेनामेनाभित्रै रह्यो, त्यसकारण यो मौलाएको हो भन्छन् र वास्तविकता, तथ्याङ्क, यथार्थले त्यही देखाउँछ।
त्यो
यसको अन्त्यको लागि तपाईँहरू जस्ता व्यक्तिहरूको पनि त अब आवश्यकता देखिन्छ नि, तपाईँहरू पनि लाग्नु पर्यो नि, तपाईँको नेतृत्वलाई तपाईँले पनि शुद्ध बनाउनु पर्यो र आफू पनि शुद्ध हुनु पर्यो।
हामीहरूले आफ्नो तर्फबाट एउटा व्यक्तिले, त्यो एकदम ठिक भन्नुभयो तपाईँले। र मलाई नै मेरो कुरा तपाईँले मलाई प्रश्न गरे हुनाले मलाई सोध्नुहुन्छ भने जस्तो हामीले के गर्न थाल्यौँ भने व्यक्ति व्यक्तिको राजनीतिमा कस्तो हुँदो रहेछ भने व्यक्ति व्यक्तिको काम गर्ने, यो हामीले छोड्नु पर्यो, यो नेताहरूले छोड्नु पर्यो व्यक्ति विशेषको काम लिएर। काम यदि हामी राजनीतिमा आछौँ भने हरेक काम हामीले गरेको त समुदायलाई, त्यसपछि चाहिने एउटा राष्ट्रलाई, सबैलाई फाइदा हुने काम नहुनु पर्यो। त्यसकारणले यो प्रवृत्तिहरूलाई बिस्तारै हामीले अगाडि ल्याउनु पर्यो। एकजनाबाट सुरु होस्, दुईजनाबाट सुरु होस्, कुनै पनि परिवर्तन भन्ने त एकजनाको सोच, एकजनाको बाट नै सुरु भएको छ, हामीले देखेका छौँ नि। यो कुराहरूलाई हामीले अगाडि ल्याउनु पर्छ।
पक्कै पनि महात्मा गान्धीको एउटै सोचले
Be the change you want to see in the world, Mahatma गान्धीको।
पक्कै पनि विश्व परिवर्तनमा सहायक बन्यो। थापाज्यू, यो मैले छाया शर्माज्यूलाई राखे जस्तै तपाईँले त्यही सवाल राख्छु कि यो देशमा राजनीतिक संरक्षणमा यो भ्रष्टाचार मौलाउँदैछ र व्यक्ति व्यक्तिले यसको फाइदा लिँदैछन् र यो सम्पूर्ण कारण र कारक तत्त्व भनेको चाहिँ राजनीतिक पृष्ठभूमि नै हो र राजनीतिक संरक्षणमा नै यस्तो विकृति र कमिसनको चक्कर बढेको भनेर भनिँदैछ। तपाईँको तथ्याङ्कले के देखाउँछ?
होइन, अब अहिले के भइदियो भने यो दुई चारचोटिको परिवर्तनले गर्दाखेरि मुलुकै राजनीति मय भइदियो, राजनीतिकरण भयो, सबै कुरा राजनीतिकरण भइदियो। सबै कुरालाई अघि उहाँले भनेलाई म एकदमै समर्थन गर्छु। विकासलाई राजनीतिक आँखाले हेर्नु हुँदैन, राजनीतिक आँखाले पार्टीका चाहनाले, अब उसले बनाएको बाटोमा म हिँड्न हुन्न भन्ने चाहनाले होइन।
मैले अझ त्यहाँ अझै म तपाईँलाई त्यहाँ लान्न, मैले भनेको अहिलेको यो हरेक क्षेत्रमा विकृति आउनुको, कमिसनको खेल हुनुको कारण, हरेक क्षेत्रमा यस्तो विकृति हुनुको कारणको पछाडि चाहिँ राजनीतिक दलको संरक्षण हो।
अब सबै कुरा म भन्छु, म आउँदैछु, हरेक क्षेत्रमा राजनीतिकरण सँगैसँगै सबै ठाउँमा।
तपाईँलाई अब अहिले म भन्छु, अस्ति 59 जनाको एसपीको सरुवा भयो, त्यहाँ मेरा यति मान्छे उति मान्छे यति उति भन्ने कुरा उठ्यो होइन। अहिले आइजिबी परिवर्तन, मैले एउटा कर्मचारीभित्रकै एउटा सवाल उठाएको, आइजिबी परिवर्तनमा अब करोडौँ खेल भन्दैछ, अथवा एउटा ठेक्का पट्टामा तलमाथि गर्नु पऱ्यो भने कहाँ जान्छ कि देउबा काङ्ग्रेस बन्यो अथवा रामचन्द्र बन्यो, प्रचण्ड बन्यो, उपेन्द्र भन्यो, तराईतिर कुरा उठ्यो भने एनिवे यसरी जसरी चाहिँ कुनै कुराबाट यसरी संरक्षण भयो भने यो देशको अवस्था कस्तो होला, यो देशको व्यवस्थापन कस्तो होला, सुशासनका हाम्रा नारा के होलान् भन्ने सवाल मैले उठाएको हुँ।
यथार्थ दुईवटा कुरा मात्रै म भन्न चाहन्छु। यथार्थ जे तपाईँले भन्नुभयो त्यही अवस्था छ अहिले, सम्पूर्ण कुरा राजनीतिकरण भइदियो। त त्यसका दुईवटा पाटो छन्। एउटा चाहिँ नि त्यो नेताको लाई दोषका कुरा एउटा पाटो भयो, अर्को कुरा चाहिँ हामी आफू दोषी कि। अघि तपाईँले आइजिपीको कुरा गर्नुभयो, त्यो चाहिँ कसको कसको सरुवाको कुरा गर्नुभयो। त्यो सरुवा हुने अथवा आइजिपीलाई कतिचोटि हामीले प्रयत्न गरौँ, लौ न हामी राजनीतिपट्टि नलागौँ, तिनै गएर राजनीतिका नेताको घर घरमा पुगेर के के बोकेर जान्छन् त्यो लिने र दिनेले थाहा होला, त्योतिर पनि नलागौँ। वास्तवमा तपाईँ हामीले बढी हामी आफू समाजको नै राजनीतिकरण भइदियो त्यसले
अस्ति एउटा ठट्टा हुँदै थियो, डेरीको घिउ बोकेर, म तपाईँलाई एउटा अस्ति एउटा ठट्टा हुँदै थियो यहाँ, डेरीको घिउ बोकेर मैले हजुर गाउँबाट लोकल घिउ ल्याइदिएको भनेर दलका नेता कहाँसम्म पुग्छन्, कर्मचारीदेखि लिएर एउटा कुनै पनि प्रवृत्ति भने पछाडि कहाँसम्म यसको जरा कहाँसम्म पुग्दैछ भन्ने चिन्ता हो क्या हाम्रो चाहिँ।
हो त्यो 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 प्रवृत्तिले त्यसैले त्यो जराको मैले अघि पनि भने यो उदाहरणीय आदर्श चाहिँ त्यो घिउको ठेको बोकेर जानेसँगबाट उदाहरणीय आदर्श एक्सपेक्ट गर्ने होइन कि त्यो लिएर आउने मान्छेलाई तत्काल समातेर त्यो सम्बन्धित निकायको जिम्मा लाउन सक्ने एउटा नेता भइदियो हुन्थ्यो विधाता भनेर हाम्रो चाहना हो। एकजना मात्रै नेता, तिमी यो कुरा लिएर म कहाँ आउने होइन, यो अहिलेको राष्ट्रको आवश्यकता त्यो होइन भन्न सक्ने निस्के हुन्थ्यो। अब त्यो मान्छे ठेको लिएर जाने त एउटा ठेको बुझाएर 10वटा ठेको खानलाई गइहाल्छ, त्यसले त्यो स्वाभाविक रूपमा ल्याउँ, त्यसले आदर्श प्रस्तुत गरिदिएर मुलुक बन्छ भन्ने जनताको चाहनै होइन। त्यसै भएर पनि अहिले सांसदजीहरूलाई अहिले हामीले यस्तो विधि धुमधामसँग गर्नु परेको कारण उहाँसँगको आदर्श हो बाबा।
त्यस्तो पनि हो नि त। फेरि अर्को पाटो, हिजो अस्ति मैले होइन, मैले भने हिजो अस्ति चप्पल लाएर हिँड्नेहरू, हिजो अस्ति सामान्य ठाउँमा भेटिनेहरू आज महँगा गाडीमा सवार छन्, उनीहरूका बङ्गालाहरू बनिरहेछन्।
अब उहाँलाई समातेर पनि कतिजनाले जालान् अब हो।
यिनी राजनीतिक दलकै कुरा गरौँ, अरूको व्यवसायको म कुरा गर्दिनँ। दलका नेताहरूको आकाशिलो जीवनशैलीलाई मात्रै तपाईँले हेरिदिनु भयो भने थाहा हुन्छ नेपालमा करप्सनको अवस्था कस्तो छ भनेर। हामीले अस्ति प्रमुख दलका घरहरूका कस्ता छन् भनेर हामीले खिचेका थियौँ, त्यसमा त तपाईँ हामीले प्रश्नै देख्यौँ सेवा हो कि यो पेसा हो भन्ने कुरा छुट्याउनै गाह्रो छ। यो त या त यो भनेको कमाउने धन्दा रहेछ भन्दाखेरि नै सायद नजायज हुँदैन।
अब मात्रै अब तपाईँ हामीले एउटा गर्नु पर्यो, राजनीति गर्नेहरूले लाज मान्ने बनाउन चाहिँ तपाईँ हाम्रो त्यति गरिदिनु भयो, अलिअलि त केही भयो होला, तर त्यो लगातार गरिरहनुपर्छ।
तपाईँले यो प्रश्न गर्दा
यो लाज लाग्ने पेसा हो त्यो, त्यहाँ गएर कमाएको देखिनु, त्यहाँ गएर धुमधाम आलिसान देखिनु राजनीति त्यो होइन बाबा। संसारभरि अन्त पनि राजनीति गरिएका छन्, त्यही कुरा अरू कुनै पनि मुलुकमा भयो भने के हुन्थ्यो होला। हामी तानाशाही व्यवस्था अन्तर्गत छैनौँ, लोकतान्त्रिक प्रणालीमा छौँ।
अहिले कोरियामा कसरी प्रेसिडेन्टको ऊ मागिरहेछ,
अब तपाईँ हामीले एउटा सौभाग्य चाहिँ के भयो भने यति बोल्ने मौका दिनुभएको छ कि यो पनि नभएको भए यो पनि बोल्न पाइँदैन थियो होला। यो बोल्ने मौकालाई सुरक्षित राख्दै उहाँहरूलाई अहिले निरन्तर रूपमा चिमोटिरहनुपर्छ, निरन्तर रूपमा घोचिरहनुपर्छ कि तपाईँहरू हो भने नि
होइन, मैले भन्न खोजेको कानुनको पनि अभाव भयो। भ्रष्टाचारको सन्दर्भमा चीनमा हेर्नुहोस् मृत्युदण्ड, कोरियामा हेर्नुहोस् मृत्युदण्डसम्मको सजाय छ।
अहिले ऊ भइरहेछ।
मृत्युदण्डले हुँदो रहेछ।
होइन, मैले भन्न खोजेँ
चिनमै कोरियामै भन्यो भने आदर्श देखाउने को त भन्यो भने फेरि भेटिन्न नि त्यहाँ। ल ल भयो त चिनियाको मोडल के हो त आदर्श पोलिटिक्स गर्नेले पैसा नकमाउने भनेर भन्यो, अस्ति रङ्गे हात रसामा पनि पक्ड्यो बाबा। त्यहाँ आदर्श के हो त, अनुकरण के गर्नुपर्ने हो त होइन?
अब त्यही पर्टिकुलर मुलुकमा नै अलिकति देखिया कुरा त्यति हाइलाइट भएको छैन कि सजायले नियन्त्रण भन्दा पनि मेरो विचारले आदर्श प्रस्तुत गर्नुपर्छ, सदाचार प्रस्तुत यो बाटो भएर प्रस्तुत गर्नुपर्छ।
होइन थापाज्यू, नैतिकता हराइसके पछाडि, नैतिकता नै हराइसकेपछि उसँग आदर्शको अपेक्षा गर्नु चाहिँ त्यो निरर्थक हुनेछ।
नैतिक शिक्षा खै हाम्रो
हो, नैतिकता अब
त्यसै हामी नैतिकताको लागि कानुनको कमजोरी हो भन्न भनिँदैछ यहाँ।
गान्धीको भनाइ अघि नै उ गर्नुभयो, नैतिकताविहीन राजनीति चाहिँ त्यो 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 राजनीति हो र
त्यो राजनीति नै, त्यो त क्रिमिनल हो नैतिकता बिना
त्यसो भए अहिले तपाईँहरूले गरिरहेको राजनीति अपराध हो,
त्योभन्दा बाहेक त के भयो र?
होइन। अब
तपाईँहरू त प्रतिनिधि हो, तर
होइन, यो त होइन एउटा कुरा तपाईँले जसरी जो प्रश्न गर्नुभयो राजनीति नै यस्तो रहेछ कि अब राजनीति भनेको नै कमाउ धन्दाको लागि मात्र राजनीति गरिन्छ भन्ने जो तपाईँले प्रश्न गर्नुभयो भने यो बिल्कुल गलत छ।
होइन माननीयज्यू, घटनाक्रमले त्यसलाई कता कता पुष्टि गर्दै लगिरहेछ।
के राजनीति होइन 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 म यहाँ सुन न, होइन होइन म तपाईँले प्रश्न के कुरा गर्न चाहन्छु भने अहिले देशमा जो खालको नेतृत्व राजनीतिक पार्टीहरूले हो, ABCD जसले जति बेला गरे पनि राजनीति, जस्तै राजनीति सबै होइन, म यो बिल्कुल सुन कुरा सुन, होइन होइन म
मानवज्यू, यो देशमा लाउडा काण्ड यही काण्ड हो, धमिरा काण्ड यही
धमिरा काण्ड यही
भन्छु के सुन,
काण्ड हो।
काण्ड हो,
होइन जस्तै यहाँनिर म भन्छु होइन जस्तै हो सुन, जस्तै होइन सबै थोक त्यो होइन नि हो।
तपाईँलाई अहिले होइन हरेक काण्डहरू के काण्ड राजनीतिको संरचना भएका काण्ड हुन् होइन। अहिले तपाईँलाई भनौँ
जस्तै म तपाईँले के भन्न चाहन्छु भने जस्तै राजनीतिले गरेका राम्रा कामको पनि त हामीले भनिदिनु पऱ्यो नि भने, बुझ्नुभयो नि। ठिक छ, तपाईँले जहाँ प्रश्न खडा हुन्छ त्यो प्रश्न तेर्साउनु बिल्कुल सही छ कि त्यसो गर्नु हुँदैन है, राजनीतिलाई कमाउ धन्दा बनाउनु हुँदैन है।
होइन, मैले भने राजनीतिक दलहरूको नेताहरूको आकाशित जीवनशैली तपाईँ देख्नु भएको छ।
होइन म सहमत हुन्छु, ओहो होइन म तपाईँ सुन, तपाईँको एउटा विषयमा म पनि सहमत हुन्छु कि राजनीतिलाई कमाउ धन्दा बनाउनु हुँदैन, म बिल्कुल सहमत छु।
अनि
तर के राजनीति सबैले कमाउ पेसा के अरे कमाउ धन्दाको रूपमा प्रयोग गरिरहेको छ भने यो बिल्कुल गलत छ।
होइन
तर
अहिले
होइन,
यहाँनिर के हामीले खबरदारी गर्न जरुरी छ, यो होइन ठिक छ, खबरदारी गर्न जरुरी छ।
सबैले त्यसलाई त्यही ध्येय हेरिसके, सबैको उद्देश्य अहिले त्यही नै देखिँदैछ।
तर हामीले के आम मासमा के पार्नु भएन भन्दाखेरि राजनीति राजनीति नै हो है। देशका ठुल्ठुला कालखण्डमा देश परिवर्तन लिएर सबैको नेतृत्व गर्ने राजनीति हो, राजनीतिक नेताहरू हुन् है। तर राजनीति यो पनि छ भन्न सकिन्छ कि यो पनि छ कि राजनीतिक आडमा बेइमानी पनि भएको छ, तर त्यसलाई कसरी हामीले न्यूनीकरण गर्न सकिन्छ त्यसको सही हामीले सोच गर्नुपर्छ भन्ने कुरामा बिल्कुल म सहमत हुन्छु।
विगत यो राजनीतिक बेइमानीको रेसियो धेरै तलमाथि भइसक्यो, अत्यन्तै आकाशीय हो।
तर है धेरै भएको छैन, धेरै भएको छैन, कुनै पार्टीमा पनि हेर्नु धेरै भएको छैन कि एकजना दुईजना तिन, म भन्छु कि सयमा कति
अहिले भनिन्छ कि सबभन्दा बढी धनी नेताहरू भन्यो भने सबभन्दा धनी भन्दा यहाँका व्यापारी भन्दा पनि नेताहरूको नाम बढी आउँछ क्या।
धनी त अब त्यो त अब खै अब त्यो कसरी भन्न सकिन्छ होइन,
होइन,
सम्पन्नताकामा उनीहरूको चाहिँ जीवनशैली हेर्यो भने
सम्पन्न त होइन होइन
अब
यो सर
होइन म दुईवटा यो प्रश्न के बरु सर मैले
होइन होइन मैले अब अर्को एउटा पाटो पनि भनिदिउँ। अब अलिकति बढी हाइलाइट चाहिँ त्यो पाटो भए पनि होला, केही मान्छेहरू पनि छन्, म सबैको नाउँ लिँदाखेरि अप्ठ्यारो पनि होला। अब लालबाबुकै जीवनशैली हेरिदिनुहोस् न गएर कहिलेकाहीँ, अथवा नारायण काजीकै जीवनशैली हेरिदिनु
उहाँ त मन्त्री हुँदाखेरि साझा यातायातबाट सिधै उहाँ
सिम्पल
हो। अब कहिलेकाहीँ चाहिँ आदर्श देखाउँदाखेरि अब हामीले त्यो पाटोलाई अलिक बढी हाइलाइट गर्नुपर्ने हो कि।
शपथ खान जानुभएको व्यक्ति हुन्।
अब लालबाबुकै पार्टीमा उनले त्यहाँनिर गफ गर्दाखेरि भन्थे अब त्यो चुनाव लड्न सक्ने हिम्मतै छैन उनको बाबा, यति खर्चिलो चुनाव भएर गयो, अब सम्भव छैन।
भयो भारी भरकम भयो हो अबको चुनाव त
अब त्यो भन्नेवालाहरूसँग अलिक बढी त्यो पनि जरुरी छ।
भनेको त्यो पनि करप्सनै हो नि।
करप्ट
केही छन् त्यस्तो, तर त्यो पाटो चाहिँ नि समाजले त्यति बोक्न सकेन।
अब
बोक्न त कसलाई सक्यो भने जसले मजाले आलिसान उसमा बाँड्न सक्छ त्यसलाई बोक्यौँ हामीले।
हो, त्यो पनि विडम्बना हो नि त, हो नि।
हामी आफू विडम्बनाको पनि शिकार छौँ।
अब जस्ट
तर एउटा मात्रै मैले भनेर टुङ्ग्याउँछु, अहिले जति गाली गरे पनि यिनै दल हुन्, यिनै नेता हुन्, यो बेडा पार नगरिकन पनि सुख छैन। हामी घोचिरहन्छौँ, चिमोटिरहन्छौँ, तर उहाँहरू भाग्न पनि पाउनुहुन्न कि यो बेडा पार गर्न यो चाहिँ अर्को कुन छ बाटो के हामीलाई देखाइदिनुहोस् न। अर्को बाटो जति पनि जम्मै मास्ने, मुलुकको जनतालाई लगेर जङ्गारको माझमा लगेर छोडेर अहिले चाहिँ नि यता र उता भनेर उसले उसलाई उसले उसलाई उसले उसलाई दोष दिएर पाइन्छ?
पाइँदैन।
पाइँदैन, पाइँदै पाइँदैन। तपाईँहरू नै हो त्यसको ऊ चाहिँ सक्ने, त्यो ढाडियाले बोल्न नसक्ला, तपाईँ त बोल्न सक्नुहुन्छ नि बाबा, तपाईँहरू त बोल्न सक्नुहुन्छ नि बाबा।
किनकि तपाईँहरूको राजनीति गर्ने अझै पनि समय छ।
त्यो सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
तपाईँहरू पनि लोभ लालच र आउरे भाउरे अथवा ढोके हुक्के नभइदिनु होला, किनकि तपाईँहरूको समय अझै बाँकी छ। यो अहिले तपाईँहरूले मैले अहिले जुन तपाईँलाई सवाल राखेँ, अहिलेको यो नेताहरूको आकाशित जीवनशैली र यो सुशासन विरुद्ध उनीहरूको यो जुन किसिमको शैली देखिएको छ, प्रवृत्ति र आचरण, त्यसले चाहिँ साँच्चै नै जनतालाई चित्त बुझेको छैन।
हो यहाँनिर
तपाईँ पनि यो देशको
अब
मैले तपाईँले भन्छ जस्तै पहिलो कुरा त के हो त भन्दाखेरि हामीले हाम्रो व्यवहार र कार्यशैलीमा परिवर्तन ल्याउनै पर्छ।
नागरिक हो।
हामीले जबसम्म हाम्रो व्यवहार र कार्यशैलीलाई बदल्न सक्दैनौँ त्यहाँसम्म यसले राम्रो मेसेज जनतामा जाँदैन, यो सही पक्ष हो। अब केही एकाधका कार्यशैली व्यवहार गर्दाखेरि जो राजनीति सबै सबै उसमा जो जान्छ, यसमा त म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ मार्फत भन्दा पनि आम समुदायलाई हो, यसको विरुद्धमा हामी पनि तयार छौँ, हामी पनि लाग्छौँ। र अर्को कुरा के हो, जस्तै सिस्टम र अब जो नीतिगत समस्याका कुरा जो छन्, एउटा कसरी यसलाई सिस्टममा लान सकिन्छ होइन, यो सिस्टममा लैजानको लागि पनि एउटा खालको हामीले बहस गर्न जरुरी हुन्छ होइन। त्यो हामीले आफ्नो ठाउँमा गरौँला, एउटा ढङ्गले कसरी जाने। अहिले त थुप्रै छ अहिले, किनभने नीति निर्माण गर्ने जस्तो अहिले देशका सबै कानुन निर्माण गर्ने प्रक्रियामा पनि छौँ। अब पहिलो कुरा त यसलाई कसरी सिस्टममा लैजान सकिन्छ, त्यो सिस्टममा लानको लागि
तपाईँहरू 10 वर्ष युद्ध गर्नुभयो, तपाईँका 10 वर्षमा तपाईँका नेताहरूको त्यो तपाईँ सँगै हिँड्नुभयो, सँगै खानुभयो, सँगै बस्नुभयो। अहिले तपाईँका नेताहरूको जीवनशैलीमा फरकता हेर्नुहोस् त ल, होइन?
होइन, म नेताको होइन होइन जस्तै युद्ध र अहिले म एकदम रियललाई मैले होइन, म तपाईँलाई
तपाईँका नेताहरूका जीवनशैलीको त्यो फरकताले तपाईँलाई काहीँ न काहीँ आशंका लाग्दैन?
जस्तै म तपाईँलाई एकदम ओ म प्रश्नै भन्छु, हो मैले एकदम भने जनतालाई, आम जनतालाई साँची राखेर भन्छु, नेताहरूको मात्र होइन, हाम्रो पनि जीवनशैली अलिक परिवर्तन भएको छ कि रियल्ली।
म तपाईँले छातीमा हात राखेर नढाँटिकन बाजुराका जनतालाई साथमा राखेर कुरा गर्नुहोस्।
किन त हिजो युद्धकालको ताका र अहिलेको जीवनशैली त हाम्रो पनि तुलना रूपमा फरक छ है, फरक छ, हाम्रो पनि बदलिएको छ। तर यत्तिकै बदलिनु त जरुरी पनि हुँदो रहेछ नि। म तपाईँलाई होइन जरुरी रहेछ किन हो, तर म होइन जीवनशैली के जीवनशैलीको हिसाबले त अलिअलि, तर जीवनशैली बदल्ने नाममा सोच नै बदल्नु हुँदैन कि, यो आवश्यकता हो।
बदलीको स्रोत चाहिँ तपाईँले देखाउन सक्नुपर्छ, स्रोत त आवश्यक पर्छ नि। र स्रोत पनि बदलिदिनु भएन, आउने स्रोत पनि बदलिदिनु भएन, होइन?
सोच बदलिनु भएन होइन।
त्यो
त्यहाँनिर के हो त भन्दाखेरि पहिलेको तुलनामा केही बदलिएका छन्, यो त रियली हो। हामीले पनि हेर्छौँ, हामीले पनि भन्छौँ, हामीले पनि प्रश्न गर्छौँ, हामीलाई पनि त हाम्रै साथीहरूले पनि प्रश्न गर्छन् नि हिजोको हाम्रो हो
म तपाईँलाई भन्छु कि छाया शर्मालाई र तपाईँलाई म सँगै राख्दिनँ, उहाँ व्यवसाय पनि गर्नुहुन्छ र उहाँको पृष्ठभूमि अर्कै छ, तपाईँको आउने पृष्ठभूमि तर तपाईँको व्यवस्थापिका सम्म तपाईँको छिराइको पृष्ठभूमि फरक छ, होइन?
एकदमै हो हो हो
त्यसकारण तपाईँलाई राख्ने दृष्टिकोण र उहाँलाई राख्ने दृष्टिकोणमा जनताको नै फरक छ नि। म विनोद चौधरी सांसद भए र कर्णबहादुर विक सांसद भए भन्दैमा एउटै भाँडामा राखेर म मूल्याङ्कन पनि गर्न सकिँदैन।
छ एकदम
तर पनि तपाईँहरूको जुन शैली परिवर्तन भइसकेपछि अनि तपाईँहरूमाथि आशंका गर्नु त स्वाभाविक हो नि।
हो। त्यही होइन, त्यही त व्यवहार कार्यशैली के सबैभन्दा पहिले त आचरण र कार्यशैली बदल्नु हुँदैन के,
कार्यशैलीमा चाहिँ परिवर्तन ल्याउनु भएन, तर ल्याइरहेको अवस्था छ र आइरहेको अवस्था चाहिँ छ।
हो ल्याउनु हुँदैन, भएन। आचरणमा परिवर्तन ल्याउनु भएन, सोचमा परिवर्तन ल्याउनु होइन, सोचमा परिवर्तन ल्याउनु भएन। सोचमा परिवर्तन नल्याउने भन्ने कुरा त पोजिटिभ कुरा।
अहिले के भनिन्छ भन्दाखेरि नेकपा माओवादी केन्द्रका नेताहरूको यति सम्पत्ति छ, यतिवटा घर बन्यो, यति भन्ने कुरा त आइरहेछ नि।
अब
कतै कतै काहीँ केही नै
यसमा मेरो दुईवटा कुरा जस्तै है, दुईवटा कुरा के अब कस्तो भने अब घरमा कसैको केही पनि थिएन अनि माओवादी नेता भएर मात्रै घर बनायो भन्ने प्रश्न पनि यो गलत छ होइन। अब कसैको केही घरमा पनि त थियो होला नि, अब भएकालाई त थियो भन्नु पऱ्यो नि, नभएका होइन सबैले पार्टीकरण त गरेनन् नि, त्यहाँ पनि हामी प्रश्नै सबैले पार्टीकरण त गरेनन्, थोरै लियो पार्टीकरण गरे होइन
तपाईँहरूको सम्पत्ति सबै पार्टीकरण गरे होइन र? होइन, जसले पार्टीकरण गरेका छन् उनीहरूको चाहिँ जीवनशैली आकाशिएको छ।
उनीहरूकै
हो। तर त्यो आकाशीको जीवनशैली त सुधार ल्याउनै पर्छ। तर के हो त भन्दाखेरि नभएकाले त्यो ल्याउँदाखेरि आशंका भएन कि प्रश्न गर्नुपर्छ, आशंका मात्रै किन गर्ने, प्रश्न गर्नुपर्छ, कहाँबाट कसरी भयो खोज त गर्नै पर्छ नि।
होइन, अहिले उहाँको सन्दर्भलाई म थप पनि गर्छु। यो गएको वर्ष अब अस्ति बजेट पेस भयो, बजेटभन्दा अगाडि हामीले पनि समीक्षा गऱ्यौँ, मुलुक पहिलाभन्दा गरिब भयो।
हो
गएको वर्षको हाम्रो आर्थिक वृद्धि दर जनसङ्ख्या वृद्धि दरभन्दा कम रह्यो भने हामी सबै पोहोरभन्दा गरिब भयौँ। तर नेताहरूको जीवनशैलीमा फरक नेतालाई गाली गर्ने अरू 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 पनि धुमधाम गरेका छन्, नेताले भन्दा कम अरूले पनि नगरेका होलान्,
नेता धनी हुँदै गए, जनता गरिब हुँदै गए भन्ने चाहिँ उठ्छ। हेर्नुहोस्,
छन्
त्यो पनि त नेताकै संरक्षणमै, नेताकै संरक्षणमा भयो।
तर नेतासँगको चाहिँ अपेक्षा छ कि नेता चाहिँ हाम्रो मान्छे हो भन्ने छ।
होइन। अघि जस्तै एकदम एकदम होइन रियल्ली म अघि हजुरले एउटा जस्तै लालबाबु पण्डितको कुरा ल्याएर जस्तै निर्वाचनका कुरा गर्नुभयो, यो गम्भीर प्रश्न हो क्या।
तपाईँलाई गाली गर्ने चाहिँ मेरो मान्छे भएर
राजनीति भनेपछि हिजो त जनतामा भोटै माग्न जाँदा यत्रो खर्च गर्नु पर्दैन थियो हो, रियल के
मैले भन्न खोजेँ एउटा ठेकेदारले केही तँलाई उसले त्यसले गरेको गल्तीमा कुनै कानुनले उपचार गर्न खोज्यो भने म यो नेताको मान्छे, म यो पहुँचवालाको मान्छे हो भनेर भन्ने छ।
हो डाक्टर हो, बिल्कुल यो तोड्नुपर्छ कि।
जुन किसिमको यो संस्कार बढ्दो छ, यसले यो देशलाई कहाँ पुऱ्याउँछ, यो समाजलाई कहाँ पुऱ्याउँछ, हाम्रो मानसिकतालाई कहाँ पुऱ्याउँछ भन्ने मात्रै अहिलेको चिन्ता हो।
त्यसैले के भन्दा सबैभन्दा पहिलो कुरा त सिस्टम के, सबै कुरा सिस्टममा नलाइकन यसले सबै कुराको हामी ब्रेक गर्न सक्दैनौँ होइन। ब्रेक अब सबैलाई ब्रेक गर्नको लागि त एउटा सिस्टममा त जानु पर्यो। जस्तै नेता अथवा ठेक्का पट्टा गुन्डागर्दी जो जो भए पनि अघि प्रश्न जसले ल्याउनु भरत सरले पनि एउटा के अरे ल्याउनु भयो नि कुरा अघि धेरै राम्रो।
सबैजना सिस्टममा बस्नु पर्यो।
सबै कहाँ जोडिएको छ? राजनीतिसँग जोडिएको छ।
हेर्नुहोस् त, एकजना अपराधीलाई सुट आउट गर्दाखेरि कतिजना नेताहरू मानवाधिकार आयोगमा पुगे।
त्यसको संरक्षण कसले गरेको छ? राजनीतिले गरेको छ कि हामीले हो। म तपाईँलाई थाहा छ सरी होइन, तपाईँलाई थाहा छ चरीको हत्या हुँदा प्रश्नमा के अरे संसदमा प्रश्न उठ्यो क्या, उठाए के, त्यो उठाउनु जायज थियो कि थिएन?
अनि अनि
हामीले थिएन त्यो भन्यौँ कि। किन त भन्दाखेरि जसले जनतालाई दुःख दिएको छ अथवा स्वतन्त्र रूपमा आफूले व्यवसाय गरेर खाइरहेको मान्छेले धोका पाएको छ, जहाँको उसले धम्काई तर्साई धम्की दिएर पैसा मागिरहेछ, फिरौती मागिरहेछ, त्यसरी होइन होइन त्यसरी किन पनि उठाए।
अझ एकजनाले त शहीद घोषणा गर्नुपर्छ पनि भन्नुभयो।
अर्को मरे फेरि शहीद घोषणा गर्नुपर्छ भन्ने प्रश्न आयो कि।
त्यही त,
तर यी प्रश्न सही हुन् कि होइन त भन्दाखेरि हाम्रो नजरमा सही होइन, सही होइन, म पनि यही भन्छु कि
हो, आजको मेरो यो बसाइको कारण चाहिँ त्यसको
यो त सही होइन नि,
हो यस सही होइन, गर्नु हुँदैन, होइन हो।
संरक्षण चाहिँ व्यवस्थापिकाबाट भयो भन्ने हो।
त्यहाँबाट हामीले त्यसलाई संरक्षण हुन दिएनौँ कि होला भलै होला रे कसैले संरक्षण गर्नुपर्छ भनेर प्रश्न त उठायो होला, तर त्यो हामीले संरक्षण गर्न त दिएनौँ। जे उठाएको त्यही हो भन्नेतर्फ त हामी पनि गएनौँ। यदि त्यो बहसै हुन्थ्यो भने त के कता जान्थ्यो बहस, त्यो फरक ढङ्गले आउँथ्यो, तर बहस त भएन नि।
यो देश यस्तो भयो कि सानोदेखि हजारदेखि करोडौँसम्म कमिसन बिना काम
मैले त बोलेको थिएँ, त्यो भनेको के थियो भने होइन ती साथीहरूलाई होइन तब
नहुने।
नहुने भइसक्यो भनेपछि हाम्रो संयन्त्र कहाँ जाँदैछ भन्ने चिन्ता हो।
हो। अब यसको
अब चाहिँ
अब
हो, अब यसलाई ब्रेक गर्नुपर्छ। यसलाई ब्रेक नगरिकन हामी अगाडि बढ्
सम्भव छ थापाजी ब्रेक गर्न अहिलेको अवस्थामा?
होइन त्यो अब अघि ठुलै अब तपाईँ नै भने अघि सन्दर्भ भन्यो, उहाँकै ठाउँलाई बाजुरालाई प्यारासिटामोल नपाएर झाडा पखालाको सामान्य औषधि नपाएर बाजुरामा लगभग हरेक वर्ष मान्छे चाहिँ मरिराखेको छ। यहाँ चाहिँ उहाँ नै उहाँकै नेतृत्व नै उहाँहरूले बोल्ने ठाउँमा यहाँ आफू र आफू नजिकका पहुँचवालालाई स्वास्थ्य उपचार बा यो बा त्यो नाउँमा अब लाखौँ करोडौँ बाँड्दाखेरि त्यो सकेन बोल्न के, त्यसैको मात्रै गुनासो उहाँहरूसँग।
एकजना सम्पन्न महिला, एकजना राजनीतिको सम्पन्न महिला सुजाता कोइराला जो परराष्ट्र मन्त्री नेत्री हुन्छ, उहाँले 50 लाख पाउनुभयो।
यो व्यक्ति
तर एकजना मैले भने एकजना व्यक्ति रोल्पाको एकजना महिलाले आत्महत्या गरिन् भनेपछि
हो।
उपचार गर्ने खर्च नपाएर हो।
पञ्चज्यू चित्त बुझ्ने कुरा छ।
अब त्यो सँगैसँगै अहिले यो सामाजिक सञ्जालमा आएको छ, कति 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 सत्य हो कति हो।
त्यो त पटक्कै पनि चित्त बुझ्ने कुरा होइन नि।
अब अहिले स्ट्यान्डर्ड बनाइँदैछ म्याक्सिमम् 15 लाख मात्रै दिने भएर यो 15
हजुर, विधेयकको रूपमा
15 लाख
लाख दिने कुरा सुहाउँछ आम नेपालीले? त्यो 15 लाख लिने गरी पहुँच पुग्छ कि पुग्दैन बाबा?
पुग्दैन।
कसका लागि बनाउनु खोजिया त्यो?
अब यहाँनिर
तपाईँहरू किन त्यो चाहिँ बोल्न सक्नु?
आम नेपालीको हेल्थ इन्सुरेन्सको
अब
त्यो मात्रै हो नि।
कुराहरू आउँछ, खै त हेल्थ इन्सुरेन्सको कुराहरू कहिले पनि आउँदैन त्यहाँ।
अब निर्णय गर्दाखेरि अघि ऊ पनि निर्णय गर्दाखेरि आफू आफू निकट र आफ्ना परिवारलाई हेरेर निर्णय गरियो भने, सुविधाका कुरा गर्दाखेरि आफू आफू निकट वा आफ्नो लागि हेरेर निर्णय गरियो भने, सुविधा प्रदान गरियो भने त्यो भने नीतिगत भ्रष्टाचार हो। संसारले बुझेका कुरा त्यही हो। अब त्यो हेरेर बाँड्न थाल्ने अनि एउटा दुइटा इक्जाम्पल हुन्छ, हुने बेला त पाउने बेला त 100-150 मान्छेले पाउला त्यो 5 लाख 2 लाख 4 लाख 5 लाख के त्यो हो त? अहिलेको रूपमा बक्सिस बाँड्ने बेला हो त?
तर कस्तो
त्यसैमा हो अहिले तपाईँ हाम्रो चाहिँ लडाइँ चाहिँ तपाईँलाई मात्र दोषी होइन, हामी पनि दोषी छौँ बाबा। सामाजिक अभियन्ता भन्नेहरू पनि दोषी छ।
हो यहाँनिर के होइन, यो जस्तै यो विषयमा संसदमा कुरा
भेटायो भने म पनि पैसा लिन जान्छु होला।
म एउटा भन्न चाहन्छु, जस्तो अहिले यही सन्दर्भमा छलफलकै क्रममा अब एकजनाको सोचले मात्रै चाहिने त्यहाँ अलिकति अप्ठ्यारो पनि कहिलेकाहीँ पर्दो रहेछ।
उठ्यो,
अघि उहाँ भरत सरले पनि भन्नुभयो। अब जस्तो अहिले सुरक्षाकै कुरा गरौँ न हामी, अब म एउटा महिला होइन, हामीले महिलाकै कुरा उठाउँदाखेरि पनि अहिले हरेक पेपरमा हरेक दिन अब कति कानुनहरू बनिसके तैपनि महिलामाथिको व्यवहार, महिलामाथिको हिंसा त घट्या छैन, हरेक दिन बढ्दो छ। अनि सुरक्षाको कुरा हामीले गर्दाखेरि यो कुराहरू के उठ्यो भने अब नेताहरू, मन्त्रीहरू, अब प्रधानमन्त्री, अब कतिवटा गाडी अगाडि पछाडि दुनियाँ चाहिँ सिक्योरिटी लिएर हिँड्ने, तर एउटा आम नेपाली महिलालाई अथवा आम एउटा नेपालीलाई को सिक्योरिटी खै त भन्ने कुरामा चाहिँ नि कसरी हामीलाई चाहिँ नि चुप गराइँदो रहेछ भने अब उहाँहरूको त एउटा सिक्योरिटी चाहिन्छ, अब देशको चाहिने फलानु व्यक्तिलाई सिक्योरिटी नदिएर के गर्ने भन्ने त्यस्तो त्यस्तो कुराहरूले चाहिँ नि अब यो आवाजलाई चाहिँ अलिकति कम दबाउने किसिमको कुराहरू पनि आउँदो रहेछ।
पक्कै पनि यो संस्थागत रूपमा हुने राजनीतिक भ्रष्टाचार, करोडदेखि हजारसम्म हुने राजनीतिक भ्रष्टाचार अनि यो राजनीतिक दलको देखिदियो आकाशिँदो यो जुन जीवनशैलीमा परिवर्तन आओस्, तपाईँहरूको पार्टीभित्र नि तपाईँहरूले त्यो किसिमको लडाइँ लड्नुहोस् र तपाईँहरू त अभियन्ता पनि सक्रिय रहनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ।
नथाक्नुहोस् नथाक्नुहोस्,
नथाक्नुहोस्, तपाईँहरू पनि नआत्तिनुहोस् र तपाईँहरू पनि राजनीतिक लोभ लालचमा नफस्नुहोला। यो लामो समय संवाद र यो विचारको लागि तपाईँहरूलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरूको पनि स्वतन्त्र आवाज आइराखोस्। हामी सबैको बल भने मिडिया नै हो। तपाईँहरूले छोडिदिनु भयो भने यो जम्मै कुरा रहँदैन, जनतामा पुर्याउने हो।
यहाँहरूले पनि हो, यहाँहरूले कि अहिले अहिले भने जस्तै तपाईँहरूले पनि अब समाज यथार्थमा आधारित सही कुरालाई प्रोत्साहन गर्ने, गलत कुरालाई कसरी हामीले निरुत्साहित गर्न सक्छौँ त्यो कुरालाई सदैव
जनताको आवाज बोलिराखोस्, हाम्रो शुभकामना छ।
पक्कै पनि सकारात्मक अपेक्षा साथ आज हामी यो विषय सन्दर्भमा टुङ्ग्याउँछौँ।
तपाईँहरूले पनि मिडियामा ल्याउनुहुन्छ भन्ने कुरा आशा राख्दै तपाईँहरूलाई पनि धन्यवाद, आफ्नो विचार राखिदिनु।
यो
अपेक्षा तपाईँहरूबाट नै सकारात्मक लिन्छौँ र हामी पनि सकारात्मक हुने प्रयास गर्छौँ।
तपाईँहरूले यसरी यो कुराहरू उठाइदिएकोमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यसले के हुन्छ भने अझ एउटा के अरे निर्णायक तहमा बस्ने व्यक्तिहरूलाई अलिकति दबाब पुग्छ र अलिकति आत्मआलोचना गर्ने।
दबाब पुग्छ। हस् त, समय सकिएको छ। समय र समाजलाई विचारलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष रूपमा छलफल गऱ्यौँ व्यवस्थापिका संसदमा भएको त्यो पछिल्लो निर्णय, सांसदहरूको सेवा सुविधा वृद्धि र त्यो सँगसँगै राजनीतिक करप्सनको अवस्था कस्तो छ र कुन हदसम्म यो समाजले राजनीतिक करप्सन भोग्दैछ र यसले यो मुलुकलाई कतातर्फ लैजाँदैछ र भ्रष्टाचारले कुन रूप लिँदैछ भन्ने सवाल जवाफ गऱ्यौँ। आजको विषय प्रसङ्गमा सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद नेता कर्णबहादुर विक, त्यसै गरी सङ्घीय समाजवादी फोरमकी सांसद नेत्री छाया शर्मा पन्त र त्यसै गरी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष भरत बहादुर थापा हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सुविधा वृद्धिमा लाजै पचाए सांसदले।
नमस्ते।
नीतिगत भ्रष्टाचारमा व्यवस्थापिका संसद। अख्तियारमाथि आक्रमणको रहस्य खुल्दै आजको सन्दर्भ।